नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी आज युट्युब र फेसबुक मार्फत प्रत्यक्ष प्रसारणमा छौँ। यो हामी मनको विषयमा हाम्रो सोच्ने तरिका, हाम्रो भनाइ, हाम्रो व्यवहार, हाम्रो समाजका परिवेश, हामी कसरी एडजस्ट हुने, कसरी कसरी हामीले हामीलाई सजिलो बनाउँदै हाम्रो जिन्दगी अगाडि बढाउने भन्ने विषयमा हामी प्रत्यक्ष प्रसारण गरिरहेछौँ। हाम्रो विभिन्न यो भिडियोहरू बनाउने क्रममा अहिले हामी हाम्रो मन, हाम्रो भावना, हाम्रो विचार र अनि हाम्रा यी व्यवहार, यी समाजमा भोग्नुपर्ने स्थितिहरूलाई कसरी कसरी मिलाउन सकिन्छ, के हदसम्म चाहिँ हामीले यी सबै पक्षहरूलाई मिलाउँदै अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। यही क्रममा अलिकति टेक्निकल प्रब्लमहरूलाई व्यवस्थित गर्नको लागि हामीलाई अलिक मिलिरहेछ। यहाँ टेक्निकल भाइहरूले सपोर्ट गरिराख्नु भएको छ। हाम्रो सोच्ने तरिकाका विषयमा हामीले धेरै पटकहरू छलफल अगाडि बढिसकेका छौँ। त्यही क्रममा हामीले अहिले गर्ने छलफल भनेको चाहिँ मनोपीडितले आफूलाई मनोपीडित भएको कसरी स्वीकार्दै अथवा कसरी बुझ्दै, आफू मनोपीडित भएको कुरा मनन गर्दै, म आफू मानसिक रूपमा विक्षिप्त भएको, मानसिक रूपमा गाह्रो भएको र मानसिक रूपमा असहज भएको कुरा मिलाउँदै कसरी हामीलाई सजिलो बनाउने भन्ने विषयमा छलफलहरू भइरहेछ। सर्वप्रथम त हामी केही टिचरहरू, केही अब विद्यार्थीहरू, कोही यो विषयमा जान्न खोज्नेहरू, कोही आफै पीडामा भएकाहरू चाहिँ यहाँ हामी धेरै जम्मा भएका छौँ। त्यो विषयमा हामी यसरी एनालाइसिस गर्छौँ जो सकेसम्म भित्रसम्म पुग्न सकौँ यो विषयलाई, सकेसम्म हाम्रो मानसिक पक्षलाई, हाम्रो मनोरोगलाई र हाम्रो मनोपीडालाई हदैसम्म बुझ्न सकौँ, जान्न सकौँ र सजिलो बनाउन सकौँ भन्ने पक्षमा छौँ। त्यसमा तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ सेयर गरिदिनुपर्छ। तपाईँहरूले यो विषय राम्रोसँग अरू मनोपीडितलाई, अरू मानसिक समस्या भएकाहरूलाई चाहिँ यो पुगोस् भनेर हामी र अनि तपाईँहरूका ती पुगिसकेपछि उहाँहरूले गर्ने हरेक कुराहरूलाई चाहिँ तपाईँहरूलाई सजिलो पनि हुन्छ कि यो मान्छेले गर्दा मलाई यो मानसिक समस्या समाधान गर्नलाई यसले सेयर गरेको थियो, यो मेरो लागि ठिकै हो भन्ने पक्षहरू पनि अगाडि बढ्छ। सन्दर्भमा जोडौँ, टेक्निकल रूपमा फिट छ होइन सबै? ठिक छ। हामी हाम्रो सोच्ने तरिका किन अव्यवस्थित पारिरहेछौँ? हामी हाम्रो सोचका कारणले हामी किन व्यवहार बिगारिरहेछौँ? एउटा सामान्य समस्यामा हामी कत्रो कत्रो जटिल जटिल कदम पनि चाल्न पछि पार्दैनौँ। कसैले ठुस्स पर्दियो भने हामी कति कति पीडित भइरहन्छौँ, कसैले प्याचा केही भनिदियो भने हामी किन गाह्रो भइरहेछ। हुन त मानसिक रूपमा हामी विक्षिप्त भइसकेको अवस्था अथवा मानसिक रूपमा हामी दुखी भइसकेको अवस्था, यसरी के चाहिँ बुझौँ भने यो मानसिक समस्या भएकाहरूलाई स्पेसल भिडियो हो। यो के चाहिँ हुन्छ भने मानसिक समस्या नभएकाहरूलाई चाहिँ यसले मानसिक समस्या नभएको पक्षबाट बुझ्नु पर्दैन, यो मानसिक समस्या भएकाहरूको लागि हो। त्यस कारणले यो मेरो लागि अब स्पेसल नहुन पनि सक्छ भनेर बुझ्दा हुन्छ। किनभने कतिपय कमेन्टहरू अथवा कतिपय म्यासेजहरू आएको छन् कि मानसिक समस्या भएका त सबै कहाँ हुन्छन् र सर भनेर पनि म्यासेज आएको छ। त्यो यो हामीले गर्ने नै मानसिक समस्या भएकाहरूको लागि सपोर्ट गर्ने हो, त्यही भएर त्यही अनुसारले बुझिदिँदा राम्रो हुन्छ जो भिडियो हेर्दै हुनुहुन्छ। अनि अर्को कुरा, जो हामी मानसिक समस्याले ग्रसित भएका छौँ, ती मानसिक समस्याले ग्रसित भएकोहरूको लागि चाहिँ तपाईँहरू मानसिक समस्या नहुनेहरूले गरिदिने, बुझिदिने र मनन गरिदिने चाहिँ धेरै कुराहरू छन्। त्यो चाहिँ तपाईँहरूको ठुलो भूमिका हुन्छ है। यो मानसिक समस्या छैन भनेर त्यत्तिकै छोडिदिने नै जरुरी छैन। भोलि तपाईँलाई पनि हुनसक्छ, भोलि तपाईँको भाइ भतिजा साथी सङ्गी समस्या भएका र जो कोहीलाई नै मनोरोग हुनसक्छ अथवा डिप्रेसन हुनसक्छ अथवा एन्जाइटी हुनसक्छ अथवा साइकोलोजिकल अन्य प्रब्लमहरू हुनसक्छ। त्यस कारण यो चाहिँ तपाईँ अहिले मानसिक रूपमा समस्या छैन भन्दैमा तपाईँको दायित्व नै केही छैन भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको एउटा सेयर गरिदिँदा अथवा तपाईँले यस्तो छ है, यस्तो छ है केटा अथवा यस्तो छ है नानीहरू भनिदिँदा धेरै फाइदा हुन्छ मनोपीडितलाई भने त्यो गरिदिँदा राम्रो हुन्छ। त्यो तपाईँ यो मनोपीडित नहुनेहरूको लागि जो भिडियो हेरिराख्नु भएको छ, मनोपीडितहरूले चाहिँ कसरी सोच्ने भन्ने विषयमा आज छलफल केन्द्रित गरेका छौँ। हामी मानसिक समस्या भएकोहरूले कसरी मनन गर्ने, कसरी सोच्ने, के गर्ने त हामीले, अब विशेष गरी शङ्का गर्ने, दिक्क मान्ने र डर लाग्नेहरूले अथवा शङ्का गर्नेमा अलि एक्सट्रिम शङ्का गर्ने, अनि आफ्नो व्यक्तित्व विकार भन्छ कि पर्सनालिटी डिसअर्डर भनेको चाहिँ यो मान्छेको रियालिटीबाटै मिलाउन नसक्ने क्या, यो मान्छेले कस्तो कस्तो व्यवहार गरिरहेछ त्यो गर्नै नसक्ने, मान्छेले कस्तो कस्तो सोध्छ त्यो गर्नै नसक्ने, त्यो पक्षलाई पर्सनालिटी डिसअर्डर भन्छ, व्यक्तित्व विकार। त्यसको विषय पनि। अनि मेनिया हुने, मै हुँ जस्तो सोच आउने, म खत्रै हुँ जस्तो, आफ्नो आफ्नो इच्छा लागेका कुरा सबै हुनैपर्छ, भएको गर्नै पर्छ, है यो यही हो, यो बाहेक अरू होइन भन्ने टाइपका विचारहरू आउने।
दिक्क लाग्ने, विरक्त लाग्ने, झ्याउ लाग्ने, यो दुनियाँ कसरी हुन्छ, समाप्त पार्नु पाए हुन्थ्यो, यो जीवन समाप्त गर्ने बाहेक कुनै उपाय नै छैन भनेर सोच्नेहरू, कोही चाहिँ मरिन्छ कि बौलाइन्छ कि बेहोस हुन्छ कि फ्याट मै पो मर्छु कि केही घटना घटाएर अथवा केही नराम्रो हुन्छ कि भनेर आत्तिनेहरू, एन्जाइटी पक्षहरू, कोही चिन्ताले ग्रसितहरू, ए खै के हो के हो, केही गर्न सकेन, डिप्रेसन होइन कि चिन्ता मात्रै, खै के गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो, केही न केही त गर्न पाए हुन्थ्यो भनेर चिन्ता गर्ने समस्या हुनेहरू, सबैजनाले कसरी चाहिँ आफूलाई सोच्ने, कसरी मनन गर्ने, कसरी व्यवहार गर्ने, कसरी आफूलाई सजिलो बनाउने। कोही चाहिँ ओसिडीले ग्रसित भनेको नचाहँदा नचाहँदै आउने विचारहरू, त्यो आउने विचारहरूलाई कसरी मिलाउने, यी सबै विषयमा चाहिँ हामीले आज अर्को एउटा थप भिडियो बनाउन अगाडि बढिरहेछौँ। ठिकै छ यो विषयहरू? ठिक छ होइन? ओके, हामी यहाँ मानसिक समस्या सबभन्दा पहिला त बुझ्नुपर्ने विषय के छ भने, मलाई अलिकति गाह्रो हुन्छ, मलाई अलिक दिक्क लाग्छ, मलाई अलिकति डर लाग्छ, मलाई अलिकति शङ्का लाग्छ, म अलिकति सामाजिक हुन सक्दिनँ, म अलिकति मेरा कुराहरू मान्छेमा राख्न सक्दिनँ, म अलिकति सामान्य कुराले नि मलाई टच गर्छ, मलाई खै मलाई बुझ्दैनन् कि जस्तो लाग्ने, खै मैले केही गर्न सक्दिनँ कि जस्तो लाग्ने, यी एकदम सामान्य भाषामा बोल्ने है मानसिक समस्या भनेको चाहिँ। मानसिक समस्या चाहिँ म पहिला जस्तो किन छैन, म पहिला जस्तो छङ्ग किन छैन, म पहिला जस्तो चङ्गा किन छैन, म कस्तो अर्कै अर्कै भइरहेको छु कि क्या हो भनेर अर्काले नि भनिरहेछ भने होइन, अर्काले नि त कस्तो के त सिरियस छस् या त कस्तो भइरहेछस् भन्छ भने ए होइन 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 मात्रै नभन्नु। सबभन्दा पहिला मानसिक समस्या भन्नेले गर्ने भनेको चाहिँ कसैले मेरा कुरामा सामान्य औँलाइदिन्छ भने किन औँलाइरहेछ, कतै ममा केही प्रब्लम छ कि क्या हो भनेर पहिला मनोपीडितले मनन गर्ने है। मानसिक समस्या हुनेहरूले, मानसिक समस्याले ग्रसित हुनेहरू जो कोही हुनुहुन्छ त्यसले औँलाउनुको सबभन्दा पहिलो दायित्व, तपाईँलाई डिप्रेसन चिन्नलाई 5 वर्ष लाउने कि 1 महिना लाउने, ल तपाईँमा भएको दिगदारीपन पहिचान गर्न कम्तीमा पनि अहिलेको स्थितिमा 4 वर्ष सर्या होला, तर पहिला त 5 देखि 7 वर्ष लाग्थ्यो आफूलाई डिप्रेसन भएको पहिचान गर्न,
पहिचान मात्र गर्नु हो सर,
पहिचान मात्रै गर्न, डिप्रेसन भएको पहिचान गर्न 5 वर्षदेखि 7 वर्ष लाग्थ्यो।
भएको पहिचान मात्र गर्नु
बिचरा त्यो 5 वर्षदेखि 7 वर्ष त्यो मान्छेले कसरी तडपिनु पर्थ्यो त? त्यसले 1 महिनामा पत्ता लगाइदिए भए त्यसको त्यो त्यत्रो जात्रा जुलुमै हुँदैन थियो नि। त्यो 1 महिनामा पत्ता लगाउनलाई किन नसकेको त भन्दा उसलाई ज्ञानै छैन बिचरा, कसरी पत्ता लगाओस्? उसलाई ज्ञान भए पनि होइन मलाई त होइन अरूलाई चाहिँ होला भन्छ, कसरी पत्ता लगाओस् त उसले? मलाई अलिकति यहाँ टेक्निकल कुराहरू मिलाउनलाई अलिक एक्लैले मिलाइराख्नु परेको छ, क्यामेराबाट यता सेयर पनि गरिदिनु परेको छ, त्यही भएर मैले विषयवस्तुमा बिस्तारै केन्द्रित हुन्छ। आज लामो जानेवाला छ किनभने लाइभ नगरेर धेरै समय भइसक्यो होइन। धेरै समयपछिको प्रत्यक्ष प्रसारणले धेरै व्यक्तित्वहरूलाई, धेरै मानिसहरूलाई, धेरैजनालाई धेरै ठुलो फाइदा पुर्याओस्। मानसिक समस्या विषयमा बोल्ने थोरै हुनुहुन्छ नेपालमा। मानसिक समस्याको विषयमा धेरै बोल्ने, एक त बोलिदिनु पर्ने चाहिँ समाधान भइसकेका साथीहरूले हो कि मलाई यस्तो यस्तो प्रब्लम थियो, मलाई यो समाधान भयो, ल यसरी समाधान हुँदो रहेछ। अर्को पक्ष भनेको बोलिदिनु पर्ने साइकाट्रिस्टहरूले हो, बोलिदिनु पर्ने साइकोलोजिस्टहरूले हो, अनि सामाजिक अभियन्ता जो यो विषयमा लागिराख्नु भएको छ उहाँहरूले हो। त्यो कमै भइरहेछ क्या। यो चाहिँ अब अलिक व्यापकै लाग्नु पर्थ्यो, त्यो चाहिँ कमै भइरहेछ। त्यो चाहिँ अहिले सोसियल मिडियाहरूले अलिक सजिलो बनाइदिएपछि चाहिँ अलिकति मानिसहरूलाई मानसिक समस्या बुझाउनलाई सजिलो भइरहेछ।
सजिलो हुन्छ।
त्यही भएर मैले सेयर गरिदिनलाई
अलिकति मात्र होइन सर, धेरै नै सजिलो हुन्छ नि।
धेरै नै सजिलो हुन्छ। अब हाम्रो सोच, हाम्रो विचार, हाम्रो भावना, हाम्रा सबै मानसिक पक्षहरूलाई सजिलो बनाउनको लागि मनोपीडितले सबभन्दा पहिला त मेरो मानसिक समस्या हो या होइन भनेर पत्ता लगाउनु जरुरी छ। त्यसको लागि सबभन्दा सामान्य क्लु कि कुनै पनि विषयमा 15-20 दिन, 15 दिन या 20 दिन भन्दा बढी समयसम्म तपाईँलाई गाह्रो भइरहेछ, दिक्क लागिरहेछ, डर लागिरहेछ, शङ्का लागिरहेछ, बेचैन भइरहेछ, खुल्दुली भइरहेछ, छटपटी भइरहेछ, सजिलो भइरहेछ छैन, जुनसुकै विषयले म मिलाउन सक्छु जस्तो लाग्छ भने पनि मिलाउन सकिहाल्छ, अलिअलि त भइहाल्छ नि यार, अलिअलि त के को टेन्सनको विषय हो, मिलाउन सकिहाल्छु नि भन्ने लाग्छ भने पनि तपाईँले बुझ्नुहोस् कि अब तपाईँलाई गाह्रो भयो। 15 दिनभन्दा बढी तपाईँलाई पीडित हुनुहुन्छ भने तपाईँले नसकेरै हो 15 दिनसम्म पीडित भएको। मस्तिष्कका रसायनहरू, न्युरोनहरू फङ्सनहरू, केमिकलहरूको लफडा भइसकेका छ होला, अथवा तपाईँको बौद्धिकताहरू, तपाईँ भावनात्मक पक्षहरू, तपाईँका भनाइहरूमा अस्पष्टता भइसकेका छ होला, अथवा तपाईँको जेनेटिक फ्याक्टरले अथवा तपाईँको बायोलोजिकल फ्याक्टरले तपाईँलाई असहज बनाइसकेका छ होला। नत्र म किन 15 दिनभन्दा बढी समयसम्म मेरा विचारहरूलाई क्लियर गर्न सकिरहेको छैन? मेरा विचारहरूले म किन 15 दिनभन्दा बढी मलाई किन गाह्रो बनाइदियो? 15 दिनभन्दा बढी म एउटा अर्को पनि यो युट्युबमा अडियो आएको छ कि छैन एकचोटि टेस्ट गर्नुपर्ने। कसैले युट्युबमा कसैले बोल्दै हुन्थ्यो, यो फेसबुकमा होइन, ए आएको रहेछ, आएको रहेछ, यो म्यासेज आइसक्यो। यो 15 दिनभन्दा बढी समयसम्म तपाईँलाई कुनै पनि विषयले दिक्क लागिरहेछ कि, कुनै पनि विषयले डर लागिरहेछ कि, कुनै पनि विषय, जुनसुकै विषयले, फेरि यो त्यो होइन, घरका विषयले, जागिरका विषयले, पसलका विषयले, वाइफका विषयले, श्रीमानका विषयले, आमाका विषयले, बुवाका विषयले, अपरेसनका नङ उसको अपरेसनको विषयले, आँखाका विषयले, यसका विषयले, जे के है, फेरि तपाईँ त्यो यो त्यो नभन्नु, जुनसुकै विषयले, रोगको विषयले, डरका विषयले, यो शङ्काका विषयले, ला मलाई केही भन्छ कि भन्ने विषयले मलाई गाह्रो 15 दिनभन्दा बढी समयसम्म तपाईँले यसो मनन गर्नु, मलाई 15 दिन बढीसम्म कुनै पनि विषयले टच गरेको छ, कुनै विषयले हर्ट गरेको छ, कुनै पनि विषय गर्लफ्रेन्डका विषयले, चाहे पैसाका विषय, चाहे कसैको भनाइको विषयले, देशका विषयले, देशकै विषयले।
जुनसुकै एउटा विषय।
अस्ति यहाँ गौशालाको एउटा बाबु आउनुभएको थियो, सर देश सकियो, अब के गर्ने, बर्बाद हो, मलाई गाह्रो हो, उसले म केही गर्न सक्दिनँ, म एउटा सर्वसाधारण, म केही गर्न सक्दिनँ, म के गर्न सक्दिनँ, बर्बाद भन्नु सर, अब के गरौँ, मलाई निन्द्रा लाग्दैन, गाह्रो भएपछि छटपटी छ, दिक्क लाग्छ, अरू देशको विषयले, चाहे विदेशका विषयले, सबै, चाहे युएसमा हुँदा होस्, चाहे साउदी अरेबियामा हुँदा होस्, चाहे कोरियामा हुँदा होस्, तीका विषयले, फेरि ती सुँगुरका पाठाका विषयले, साउका कनकनका विषयले, त्यहाँका उराटका विषयले, ठाउँका विषयले, जेकै विषयले तपाईँलाई गाह्रो छ 15 दिनसम्म, 15 दिनसम्म या 15 दिन बढीसम्म भने अब तपाईँलाई मानसिक समस्या सुरु भयो। के के मानसिक समस्या सुरु भयो? डर लाग्छ, आत्तिन्छ, घबराहट छ, छटपटी छ भने तपाईँलाई एन्जाइटी भन्ने मानसिक समस्या सुरु भयो। डर दुश्चिन्ता हुन्छ नेपालीमा त्यसलाई, एन्जाइटी डिसअर्डर। एन्जाइटी डिसअर्डरमा पनि के हुन्छ कि, के हुन्छ कि, ल्याङल्याङ हुन्छ कि भन्ने विषय छ 15 दिनभन्दा बढीसम्म, केही भइहाल्छ कि ला यसो उसो त्यो छ कि, ए झुन्डिन्छु कि भनेर डराएको डराइ छ कि, बौलाउँछु कि भनेर डराएको छ कि, कुन कुन के कुरा छ, ट्रमामा पऱ्यो कि घटना परिघटनामा परेको छ कि, है अब त हस्पिटल पुग्नुपर्छ कि भनेर कुनै विषयले चाहे बौलाउँछु कि बेहोस हुन्छु कि मर्छु कि केही विषयले पो छटपटाएको छ कि, यो चाहिँ एन्जाइटी समस्या सुरु भएछ है मलाई। यो म जस्तोलाई पनि हुन्छ मानसिक समस्या नभन्ने, त्यो भन्छ नि त्यसलाई दुःख पाउँछ त्यसले। सबभन्दा के बुझ्ने, अब मलाई पनि हुनसक्छ, उसलाई पनि हुनसक्छ, बास सरलाई पनि हुनसक्छ, ऊ अर्को सरलाई पनि हुनसक्छ, ऊ त्यो काकालाई पनि हुनसक्छ, उतालाई नि यतालाई, मेरो साहुलाई नि, मेरो मालिकलाई पनि, अथवा मेरा कामदारलाई, जो कोहीलाई, राजालाई पनि, रैतीलाई पनि, धनीलाई नि, गरिबलाई पनि, जो कोहीलाई हुनसक्छ। यो त्यो होइन, म जस्तो स्ट्रङ कटा, मेरो मुटु कम एकदम मुटुले हुने हो र मानसिक समस्या मुटुका हिसाबै हुँदैन नि मानसिक समस्यामा, जो कोहीलाई हुनसक्छ बुझ्ने, र मलाई पनि हुने, किनभने म 15 दिनसम्म किन बिजाइ मिलाउन सकिरहेको छैन त? मिलाउनु सकेको छ भने लु 16 दिनमा मिलाउनु न त तपाईँको मनका पीडा, ल ओके 16 दिनमा मिलाउनु भने ठिक छ, 17 दिनमा मिलाउनु ल ठिक छ, होइन गाह्रो भइसक्यो यार, जति मिलाउनु खोज्दा नि मिल्दै मिल्दैन, जति मिलाउनु खोज्दा नि मिल्दै मिल्दैन भने के बुझ्ने, ए अब मनोपीडा सुरु भइरहेको छ मलाई। मैले जुन विषय अगाडि बढाइरहेको छु सेयर गरिदिनुहोस् है, यो साँच्चीकै नेपालमा नयाँ प्रयोग हो। मानसिक समस्या समाधान गर्नको लागि ठुलै लगानी चाहिएको छ, ठुलै लगानी, आर्थिक लगानी मात्रै भन्न, सबै पक्षहरू जरुरी छ। र हाम्रा यो पनि एउटा साथ सहयोग हो, यो सेयर गरिदिनुहोस्, तपाईँलाई धेरै फाइदा गर्छ। मैले मेरो पब्लिसिटी मात्रै गर्न खोजेँ होइन, यो धेरै ठुलो गुण हो। तपाईँहरूले एउटा सेयर गरिदिनु भने सब हरेक मान्छेले सुन्न पाउनुहुन्छ, हरेक व्यक्तिले हेर्न पाउनुहुन्छ, हरेक व्यक्तिको कान कानमा पुग्छ। प्रत्येक घरमा अहिले लगभग लगभग अब प्रत्येक घरमा एउटा सामान्य या जटिल मानसिक समस्याले पीडित हुने अवस्था आइसकेको छ भने यी ढङ्गका कुरा, यी भएका कुरा, यी सही कुरा जोसुकैले गर्नु यी कुराहरू सेयर गरिदिनुहोस्, जोसुकैले पोस्ट गरून् सेयर गरिदिनुहोस्, जोसुकैले तपाईँलाई लाइभ गरून् सेयर गर्नुहोस्। मैले, उसले, त्यसले, उहाँले, जो कोहीले, भाइले गरे नि दाइले गरे नि सेयर गरिदिनुहोस्। किनभने यो अब आमूल परिवर्तन ल्याउनु पर्ने छ नेपालमा यो मानसिक समस्या समाधानको लागि। यो तपाईँ हामी नमिलेर केही हुनेवालै छैन। फेरि त्यो एउटा पीडितले त केही गर्न सक्दैन र त पीडित भयो, त्यसले त कहाँ आफै निको बनाउन सक्छ त? सक्दैन नि आफै निको बनाउन। मानसिक समस्या उसले निको बनाउन सक्दैन, नसक्ने स्थिति भएको कारण तपाईँको पनि साथ चाहिन्छ, उहाँको पनि साथ चाहिन्छ, यी सबैको साथ चाहिन्छ मानसिक समस्या समाधान गर्नको लागि। ठुलो लगानी चाहिन्छ भनेको के कि ज्ञानको लगानी चाहियो, तपाईँको व्यक्तित्वको, तपाईँले गर्ने सहयोगको, साथको। सक्छ भने गभर्मेन्टले पनि गरोस्, सक्छ सामाजिक संस्थाहरूले गरोस्, कसैले सक्दैन तपाईँ एउटा क्लिकले गर्यो नि, ल सेयर गरेर ल अरूले सुन्ला त, सुन्न तिमीहरू सुन्न भनिदिनु। सबभन्दा ठुलो हामी जागरण, अचम्मताले जागरण हुनुपर्छ मानसिक समस्या समाधान गर्नलाई। मैले कहाँ जोड्ने गरेँ, 15 दिनको हिसाब लाउँ, 15 दिनसम्म मलाई पनि दिक्क लाग्न थाल्यो भने मलाई पनि डिप्रेसन हुन्छ। उहाँलाई पनि लाग्यो भने, उहाँलाई पनि लाग्यो भने, उहाँलाई पनि लाग्यो भने, तपाईँ काका, भाइ, भतिजा, बच्चा, ठुलो जो कोहीलाई 15 दिनभन्दा बढी समयसम्म दिगदारी लाग्यो भने डिप्रेसन। डिप्रेसन भनेको पागलपन होइन, पागलपन हुने पनि छन्, फेरि अर्कै हो त्यो। पागलपन हुने समस्या छुट्टै, पागलपन हुने छुट्टै समस्या छन्। डरलाग्दा डरलाग्दा साइकोसिस केसहरू, डरलाग्दा डरलाग्दा केसहरू, यी केसहरू व्यवस्थित गर्न एकदमै गाह्रो पर्ने केसहरू। डिप्रेसन दिक्क लाग्यो भने, झ्याउ लाग्यो भने, नरमाइलो लाग्यो भने कस्तो मजै आएन यार। गीत सुन्दा नि मजा आउँदैन, साथीसँग बस्दा नि मजा आउँदैन। अहिले म यो रिप्लाई दिन सकिरहेको छैन, मैले कसैको रिप्लाई दिइनँ किनभने मैले पढ्नै पाइरहेको छैन। पढ्ने अहिले म यो फुरिरहेको अवस्थामा पहिला सबै सर र एक चरण जाउँ, त्यसपछि म सबैको रिप्लाई दिन्छु। रिप्लाई दिइनँ भने पनि म पछि बेलुका पोस्ट पढ्दै रिप्लाई दिइहाल्छु। त्यसको कुरामा अहिले क्वेसन गर्दा भन्दा पनि सुन्ने काम गरौँ। तपाईँहरूलाई मैले केही कुराहरू गर्दैछु, रिप्लाई म बेलुका दिन्छु अथवा पछि दिन्छु, अथवा नम्बरमा फोन गर्दा हुन्छ। 9851177320मा प्रत्यक्ष फोन गर्नुहोस्। फोन गर्दा जहिले 8 बजेपछि गर्नुहोस्, 8 बजे बेलुका गऱ्यो भने अलिक सजिलो हुन्छ, किनभने दिउँसो त पेसेन्टको लागि टाइम छुट्याइरहेको हुन्छु। त्यो छ। अहिलेलाई चाहिँ सुनौँ, मानसिक समस्या भनेको 15 दिन तपाईँ बाहिर फोन आयो भने बाहिर जानु न त, सबभन्दा राम्रो। मानसिक समस्या भनेको कुनै पनि विषयवस्तु 15-20 दिनभन्दा बढी समयसम्म तपाईँलाई थेगिन गाह्रो पर्यो, कुनै पनि विषयले दिक्क लाग्यो, कुनै पनि विषयले डर लाग्यो, डर लाग्यो ल अब अचम्म मरिन्छ कि क्या, बौलाइन्छ कि क्या, छोरालाई काट्छु कि क्या, म आफै झुन्डिन्छु कि क्या, म हाम फाल्छु कि क्या हो, केही घटना घटाउँछु कि क्या हो, केही घटिहाल्छ कि क्या हो, केही रोग लाग्छ कि क्या हो, कि मैले बारम्बार भन्छु कि जोडेर केही हुन्छ कि, ओहो अहिलेको अहिले बौलाउँछु कि, अहिलेको अहिले मर्छु कि, पेनिक डिसअर्डर भन्छ त्यसलाई, के ल्याङ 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 गर्ने, ओहो के हुन्छ के हुन्छ अब भन्ने, नचाहँदा नचाहँदा विचार आउँछ, विचार आयो भने व्यवहार हरकत गर्ने ओसिडीको केस, फोबिया केस, डर लाग्ने, खालि प्लेन चढ्न पनि डर लाग्ने, यता भिड देख्दा पनि डर लाग्ने, एगोरोफोबिया केस, घरबाट टाढा जानु परेपछि डर लाग्ने, मम्मी बुवा छुट्टिनु परेपछि डर लाग्ने, सेपरेसन एन्जाइटी भन्छ क्या, त्यस्तो केसहरू है। बाढी पीडितका हिसाबले हामी भूकम्प प्रभावितका यो यहाँ अलिकति केही अलिक गुरुङ आयो भने ओइ भुइँचालो आयो क्या भन्ने केस, यो एन्जाइटी प्रब्लम हो। 15 दिनभन्दा बढीसम्म आत्तिन थाल्नुभयो भने, चिन्ता गर्न थाल्नु भने, डराउन थाल्नु भने। अर्को ठुला ठुला कुरा आउने, देशै चलाउने मै हुँ जस्तो लाग्ने, देशै चलाउने मै हुँ जस्तो लाग्नु त राम्रो कुरा गर्ने, कसरी यो प्रब्लम छ? अनि आफूलाई गाह्रो बनाइसक्छ त्यसले आफ्नो दैनिक व्यवहार गर्नलाई, अर्कोलाई गाह्रो बनाइसक्छ त्यो केस। यो भनेको पहिला मनोपीडितले बुझ्ने भनेकै आफ्नो मानसिक समस्या पहिचान गर्ने। यो सजिलो छ क्या मानसिक समस्या समाधान गर्न, सजिलो रहन्छ त,
छ सर।
सजिलो रहन्छ हो, जटिल लागे मात्र, किन यो सजिलो बनाउने टेक्निकै थाहा छैन, आइडियै छैन, त्यही भएर त जटिल लाग्यो, नत्र के चाहिँ सजिलो मानसिक समस्या? डिप्रेसन जस्तो सजिलो यो संसारमा केही पनि छैन समाधान गर्न। डिप्रेसन, एन्जाइटी, सामान्य मानसिक समस्या बहुतै सजिलै समाधान हुन्छ।
सर, यो डिप्रेसन र एन्जाइटीमा फरक हो?
फरक हो नि, किन फरक छैन? त्यही त फरक छ। एन्जाइटी भनेपछि डर दुश्चिन्ता, आत्तिने, छटपटाउने, घबराहट हुने, बेचैन हुने, गाह्रो हुने भयो। डिप्रेसनलाई विरक्त हुने, मजै नआउने, झ्याउ लाग्ने, विरक्त लाग्ने जस्तै, राइट हो, विरक्त लाग्ने हो। भनेको मतलब अब यो मेरो एन्जाइटी हो कि ओसिडी, एन्जाइटीमा ओसिडी हो कि डिप्रेसन हो कि असहज हुने पक्ष भनेको यस्ता डरका विषय हुन् कि विरक्त लाग्ने, यो दुनियाँ काम छैन, म जस्तो असफल कोही रहन्छ, मैले कुरा बुझेँ, मेरो जिन्दगी तहस नहसको रहेछ, यो लाइफ जस्तो झ्याउ र यो लाइफ जस्तो नरमाइलो त यो दुनियाँमा केही पनि रहन्छ भन्ने विचार पाउने हो कि यो जिन्दगी सिद्ध्याउने बाहेक मेरो कुनै उपाय छैन। अब छोरो ठुलो होस् अनि त्यसपछि म मरिदिन्छु, अथवा मेरो यो काम बनोस् त्यसपछि यिनीहरूको सबैको राम्रो हुन्छ त्यसपछि म मरिदिने हो, कुनै उपाय छैन, अरू बाँच्नको कुनै अर्थ छैन। मान्छे मरिहाल्ने रहेछ, मरिहालौँ न, के यो गरे छिटै मर्दैन पाइयो, बोझबाट त मुक्त हुन्थ्यो, यो झन्झटिलो दिन जिन्दगीबाट त मुक्त हुन्थ्यो। यो चाहिँ फेरि डिप्रेसन के छ, ओहो त्यस्तो सोध्छु कि क्या हो भने चाहिँ फेरि एन्जाइटी हो नि फेरि, याद गर्नु है। ओहो गाँठे, ओहो मर्ने विचार पाउँछ कि मलाई भनेर पसिना निकाल्ने, त्यो एन्जाइटीतिर पऱ्यो। अनि देश दुनियाँ चलाउने विषय मैले भने हुनुपर्छ, जात्रा निकाल्ने, झगडा गर्ने, पुरै रिसाका रिसाइ छ, मै हुँ जस्तो लाग्ने, निन्द्रा गायब गरिदिने, खालि यो सेक्स बाहेक दिमागमै नआउने छ, त्यो जो कोहीलाई मजाले सेक्स गर्न पाए त्यसलाई पनि उसलाई पनि त्यसलाई पनि जसलाई देख्यो नि त्यसैले यौनका विषय आएछ, खालि अचम्म भएको छ, निन्द्रा चाहिँदैन मलाई, किन म जस्तो मान्छेले निन्द्रा चाहिन्छ, म त खत्रै हुँ भन्ने जस्तो, आफ्ना कुरा मात्रै राख्ने, अर्काको कुरा सुन्दै नसुन्ने, अरू कुरो त कुरै सुन्दैन कोही, ए यो त बढी बोलिरहेको छ भन्ने टाइपको, आफ्ना कुरा चाहिँ राख्न पाएन भने गाह्रो हुने, उन्माद भन्छ मेनिया, आवाजहरू आउने कानमा, गाह्रो हुने, शङ्का मात्रै लाग्ने, एकदमै शङ्का लाग्ने, एकदमै शङ्का लाग्ने, दृश्यहरू देख्ने, अनावश्यक दृश्यहरू, कानमा बोली नै आउने क्या, स्किजोफ्रेनियाको केसहरू, एडजस्ट गर्नै गाह्रो परिरहेछ, बे गरियो त्यो घरमा सहनै गाह्रो परिरहेछ, त्यो घरमा फेस गर्न गाह्रो परिरहेछ, कसरी गर्ने, खालि आत्या छ आत्या छ, कसरी एडजस्ट हुने, एडजस्टमेन्ट प्रब्लम भन्छ त्यसलाई। केही भएको छैन, डक्टरले फाइन भनिदिएको छ, यो 15 दिनभन्दा बढी याद गर्नु, फेरि यो मानसिक समस्या पहिला पहिचान गरौँ,
दुई चार दिन त जो कोहीलाई पनि हुनसक्छ।
2-4 दिन त हुनु पनि पर्छ मान्छे भइसकेपछि त। के भन्छ डक्टरले केही प्रब्लम छैन, ठिक छ, गजब छ भनिरहेछ, ऊ आफूलाई यहाँ के छ रोग लागिरहेको छ कि यहाँ भित्र छ भित्र भन्छ नि, यस्तो सोमाटोफर्म भन्छ क्या, केही वास्तवमा केही रोग हुँदैन, उसलाई रोग लागेछ भनेर रुवा बासी हुन्छ, औषधि आफै खोज्दै हिँड्छ, कता कता धामी जान्छ, माता जान्छ, के जात्रा गर्छ, यस्ता प्रब्लमहरू। ए ममा देउता उत्र्यो, म त यो हुँ, म यो हुँ, त्यो हुँ भनेर भनिने प्रब्लमहरू, यस्तो ट्रान्सेन्ड पोजिसन भन्छ। ए हुन्छ नि धामी झाँक्री जन्ने भनौँ न। अब त्यो फेरि मैले धामी झाँक्रीलाई प्रत्यक्ष भन्दा चाहिँ अब कतिलाई चित्त दुख्न सक्छ, खासमा त्यो मानसिक समस्या त्यो त आफै बुझ्नु, मिलाएर बुझ्नुपर्छ है।
सर अब यो एन्जाइटी, डिप्रेसन होइन, मेनिया, अब यसले एट्याक गरिसक्यो होइन, त्यो आफूले चाहिँ अब पहिला त आफूले पहिचान गर्नु पर्यो होइन। अब पहिचान गरेपछि होइन अब आफूलाई एन्जाइटी छ अथवा डिप्रेसन छ, अब कसरी सोच्ने भन्ने कुरा क्या सर?
त्यो सुन्नु न, पहिला त सुरुबाट सुरु गरौँ न होइन, किनभने अरू प्रब्लम भएको थुप्रो हुनुहुन्छ क्या। मानसिक समस्या बारेमा बुझ्न खोज्नेहरू अब लगभग लगभग थुप्रो हुनुहुन्छ, किनभने यो महत्त्वपूर्ण विषय रहेछ है, यो विषय अलि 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 महत्त्वपूर्णै रहेछ, यसलाई त हामीले अलि विशेष रूपमा हेर्नै पर्ने रहेछ है भनेर बुझ्नेहरू धेरै हुनुहुन्छ।
सर यो एकैचोटि डिप्रेसन अनि यो मेनिया यो सबै एकैजनालाई एकैचोटि आउँदो रहेछ।
त्यसलाई बाइपोलर डिसअर्डर भन्छ, मेनिया पनि भयो, डिप्रेसन पनि भयो।
मलाई त तपाईँले भनेपछि सबै
एकैछिनमा देशै चलाउनु जस्तो लाग्ने, एकैछिनमा छोड्दे यार मर्ने हो, बाइपोलर डिसअर्डर।
त्यस्तै हुन्छ सर। कहिलेकाहीँ एकदम हतोत्साहित भएर चाहिँ एकदम के ठुलो ठुलो सपना देखिने, एकछिन ए मैले सक्दिनँ यस्तो गर्न हो, त्यस्तो फिलिङ चाहिँ अति नै बढी आउँछ सर त्यो।
अनि मलाई यो रोग छ कि भनेर लाग्ने पनि हुन्छ फेरि।
हुन्छ, हुनसक्छ,
सबै थोक एउटालाई एकैचोटि आउँदो रहेछ।
हुनसक्छ नि। तपाईँको केसै अब तपाईँको त्यो सडकहरू मिलेन, देश भएन, नेता भएन, सबलाई काट्नुपर्छ, यी सबलाई छटछटी चिनाउनुपर्छ भन्ने विचार आउँछ तपाईँलाई कहिले? अरे सही छोड्दे यार, के गर्ने, मरौँ, कहीँ केही यो सबै मिल्दै रहन्छ भन्ने विचार आउँछ।
अनि त्यो आत्तिने नि आउँछ मलाई, त्यो रोग लागेको छ, यो रोग लागेको छ होला, यो पनि त्यो पनि
आउँछ। हो त्यही त, सबभन्दा पहिला त पहिचान गरौँ कि मेरो प्रब्लम के हो
सबै रहेछ मलाई। एउटा मात्रै होइन रहेछ।
नम्बर है। पहिचान गर्नको लागि चाहिँ नहिचकिचाइकन, डर नमानिकन, अरू नमानिकन सबभन्दा नजिकको मान्छेलाई अनि भन्ने, ओए के हो गाह्रो हो मलाई, के गाह्रो हो, यस्तो यस्तो गाह्रो हो, ह्या नसोच्न यार। सबभन्दा पहिला तपाईँले जसलाई सुनाउनुहुन्छ उहाँहरूले भनेको ह्या नसोच्न यार, त धेर सोचोस् यार।
न त्यस्तो सोचिरहनु नसोच भन्छ।
भनेपछि के बुझ्ने भने अब नसोच भन्ने चाहिँ ठिकै हो, किनभने नसोच्ने चाहिँ हो नै नि त, फेरि सोचेर निम्ति विचार।
ठिक हो। तर त्यो रोग लागेको मान्छेले चाहेर सोचेकै हुँदैन कि त्यो।
अनि के बुझ्ने भने अब तैँले मलाई सपोर्ट गर्छस् कि गर्दैनस् भन्ने हो, तैँले मलाई साथ दिन्छस् कि दिँदैनस् यार, मलाई साह्रै गाह्रो भइसक्यो भनेपछि त्यो मान्छे बुद्धिजीवी छ भने त्यसलाई तपाईँले ट्रस्ट गरे हुन्छ, विश्वास गरे हुन्छ। के विश्वास गर्छ, यसले हतपत कसैलाई नभन्दै हुन्थ्यो, किनभने मान्छेलाई नभन्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। एन्जाइटीवाला बाहेकलाई, एन्जाइटीलाई चाहिँ भन्न पाए चाहिँ सजिलो हुन्थ्यो, कसैले मलाई केही हुँदैन भन्दैस् न यार, ए तँलाई केही फरक पर्दैन, टेन्सन नलि भनिदियोस् भन्ने आश्वासनले धेरैलाई भन्ने हुन्छन्।
त्यो बन्द भयो के कारणले सर?
यो चाहिँ उहाँले हेर्ने बन्द भएको विषय
होममा गएर जानु
पर्दैन, होमसम्म नजानु न, बन्द भइरहेछ,
होइन भने त्यो होम बटनबाट चाहिँ त्यो उसमा मिनिमाइजमा पनि गएको हुन्छ कि यो छ, बन्द पनि भएको छ।
बन्द भएको छ कि छैन?
युट्युब क्र्यास, युट्युब क्र्यास भन्दै।
ल ठिक छ, छोडिदिनु, युट्युब छोडिदिनु। अब यहाँ हामी फेसबुकतिर लागौँ।
फेसबुकलाई
भन्नु त, ए स्टप भयो
यसो भएछ।
त्यो चलिरहेछ,
एकछिन, हामी यहाँ युट्युबतिर हेरिरहेको छौँ, के गर्नु कि नेट गयो?
नेट गएको छैन, चलिरहेछ।
आइरहेछ त यता मेसेज त।
ल ठिक छ, ओके ठिक छ, केही फरक पर्दैन, छोडिदिनु। ल यतापट्टि यो सेन्ट्रलाइज गर्नु न, यो सेन्टरमा राखिदिनु न, सबभन्दा सजिलो हुन्छ।
ए ठिक छ।
त्यसरी त सेन्टरमा होइन नि त, यहाँ समाउनु न, अलिक हरप्पै समाउनु, समाउनै पर्छ के काम न हो। भयो, ठिक छ, ठिक छ, ओके फाइन, छोडिदिनु। अब हाम्रो समस्याहरू पहिचान गरिसकेपछि तपाईँको समस्या सकेसम्म आफै समाधान गर्न मन छ भने म आफै समाधान गर्न सक्छु, म यो मानसिक समस्या आफै समाधान गर्न सक्छु भने तपाईँले त्यस्तो किन सोच्नु भएको छ र तपाईँलाई किन त्यस्तो भएको छ भन्ने कुरा पहिला एनालाइसिस गर्नु। म किन दुखी छु, ए म किन दुखी छु त मैले थाहा पाउनु पर्यो नि, कि होइन? म किन दुखी भइरहेको छु मैले नथाहा पाउने, अनि नथाहा पाएपछि त मलाई जस्तो गाह्रो कसलाई हुन्छ त नि। म किन डराइरहेको छु, एक म किन दुखी छु, दोस्रो म किन डराइरहेको छु, म किन आत्तिरहेको छु, म किन यस्तो आत्तिनु परिरहेको छ र मलाई, म जस्तो मान्छेलाई आत्तिनु परिरहेको छ किन? आफै समाधान गर्न मन छ भने, आफै यदि मानसिक समस्या समाधान गर्न मन छ, आफै यो टक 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 आफै समाधान गर्न पाए नि हुन्थ्यो यार, यो नसोच्न पाए नि हुन्थ्यो, यो यसो म यो पीडाबाट मुक्त हुन पाए नि हुन्थ्यो भन्ने आफै म यो समाधान घरेलु उपाय भन्छ नि, कतिले मलाई म्यासेज गर्नु सर कुनै घरेलु उपाय छैन भन्नुहुन्छ। घरेलु उपाय भनेको तपाईँले म्यानेज गर्ने हो, अरू केही खाएर केही गरेर हुनेवाला छैन। कि यो दुनियाँमा मानसिक समस्या समाधान गर्न औषधि खानुपर्छ कि तपाईँको सोच्ने तरिका व्यवस्थित गरेर व्यवहार मिलाउनुपर्छ?
व्यवस्थित गरी व्यवहार मिलाउनु पर्यो।
व्यवस्थित गरी व्यवहार मिलाउनु पर्छ भन्नाले सर।
व्यवस्थित गरेर व्यवहार भनेको यो तपाईँको छ नि, यो छटपटाउने, आत्तिने, श्रीमती मात्रै लिएर हिँड्ने अथवा बाइकबाट नहिँड्ने, सकेसम्म घरमा खाटमा पाए आनन्द, यो नत्र यो दुनियाँ नै नर्क जस्तो लाग्ने, त्यो त गलत व्यवहार हो नि। त्यो त मिलाउनु पऱ्यो नि, वाइफ छोडिदिनु पऱ्यो अहिले, हिँड्न लगाउनु, हिँड्नु हुन्न है फेरि सँगै लानुलाई, किनभने तपाईँलाई त मरिन्छ जस्तो लाग्छ, फ्याट्ट केही हुन्छ कि जस्तो लाग्छ है। एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन भन्छ क्या, एक्सपोज हुने यस्ता व्यवहार भन्छ क्या यसलाई चाहिँ। हामी अहिले फेसबुक लाइभमा छौँ, सबैले सेयर गरिदिनुहोस् है। हामी युट्युबमा पनि थियौँ, युट्युबमा चाहिँ केही टेक्निकल प्रब्लम भएको कारणले हामीले त्यो स्टप गऱ्यौँ। अहिले फेसबुकमा छौँ। तपाईँहरूको एक सेयरले हरेक मानसिक समस्या हुनेहरूलाई यो सामान्य कुराहरू बुझ्न सजिलो हुन्छ, किनभने सामान्य कुरामै मानसिक समस्या बढी हुन्छ, सामान्य कुरामा मानसिक समस्याले एकदम सताउँछ। साना साना कुरामा हुन्छन् समस्या, साना साना कुरामा समस्या हुन्छन्, उसले चाहिँ त्यो साना साना कुराहरू मिलाउनै सक्दैन, जान्दैन, त्यो ढङ्गै पुग्दैन, त्यो आइडिया हुँदैन, त्यति क्षमता हुँदैन उसलाई, त्यस कारण त उसलाई मानसिक समस्या भएको, न त त्यति त्यो मिलाउनु पऱ्यो नि त भन्ने हुँदैन। मिलाउनु पऱ्यो त भन्नाको मतलब चाहिँ के हो भने मानसिक रूपमा कमजोर भएकाहरूको मानसिक आयु भन्छ क्या, सरी मानसिक उमेर भन्छ क्या, कम हुन्छ। मानसिक उमेर कम छ, त्यस कारण उसलाई मानसिक समस्या छ। मानसिक उमेर कम हुनको लागि चाहिँ धेरै पक्षहरू जोडिएका छन्। म एउटा मानसिक उमेरको विषयमा एउटा छुट्टै एउटा प्रोग्राम बनाउने भनेको खै अलि भएको छैन, मानसिक उमेर कसरी थपघट हुन्छ भन्ने विषयमा। मानसिक उमेर कम भएकोहरूलाई चाहिँ तपाईँले चाहिँ मानसिक उमेर बढी भएकोहरूको जतिको बुझ्नुहुन्छ। कस्तो भने मानसिक रूपमा बच्चा छ, तपाईँ चाहिँ मानसिक रूपमा बुढो भएको मान्छेको जस्तो बुझ्नुहुन्छ क्या। मानौ तपाईँलाई डिप्रेसन छ नि होइन, तपाईँलाई हामीले को जस्तो भने म जतिको फ्रेस देख्नु हुँदैन, म त नराखौँ, म त ल फ्रेसै छु होला र तपाईँको काका जतिको फ्रेस देख्नु हुँदैन। काका जतिको बुद्धिमानी छ, काका जतिको राम्रो सोच्छ, काका जतिको ढङ्गको सोच्छ, काका जतिले गजबले यसले व्यवहार मिलाउँछ भनेर हामीले बुझ्नै हुँदैन। अनि किन त्यो व्यवहार मिलाउन सक्ने क्षमता नै छैन, ढङ्ग नै छैन, त्यो आइडिया नै छैन, त्यो टेक्निक नै छैन, त्यो जाँगर पनि छैन, त्यो छैन। किन? तपाईँको मानसिक उमेर सर्लक्कै कम छ। मानसिक उमेर त्यो तपाईँहरूले अलिकति बुझ्नु न। जब म अहिले अर्को एउटा प्रोग्राम राख्छु, त्यो प्रोग्राममा चाहिँ मानसिक उमेर कसरी पत्ता लगाउने भन्ने हुन्छ क्या। मानसिक उमेर पत्ता लगाउने पनि सूत्र छ। तपाईँहरूको शारीरिक उमेर पत्ता लगाउने चाहिँ सजिलो सूत्र छ। जन्ममिति, जन्मदिन, जन्मेको मिति याद गर, आजसम्मको हिसाब लगायो। मानसिक उमेर पत्ता लगाउनु चाहिँ तपाईँको बौद्धिकता पनि टेस्ट गर्नुपर्छ, अनि तपाईँको शारीरिक उमेर पनि चाहिन्छ, अनि त्यसलाई हिसाब गर्नुपर्छ कि एउटा एउटा हिसाब छ, म पछि भन्छु त्यो विषयमा। मानसिक उमेर पत्ता लगाउनु, शारीरिक उमेर र तपाईँको बौद्धिक बुद्धि त्यो मिलाएर अनि मानसिक उमेर पत्ता लाग्छ। अनि मानसिक उमेर छ उसको लगभग लगभग उसको शारीरिक उमेर छ 30 वर्ष, मानसिक उमेर आयो उसको 17 वर्ष। अनि त्यसलाई 30 वर्षले 30 वर्षको जस्तो मान्छेको सोच्नुपर्छ है यसले, नत्र यो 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 फटा हो भन्नु त्यसलाई नबुझ्नु हो नि है। याद गर्नु यो कुरा। मानसिक उमेर कमजोर भएकाहरू मानसिक रूपमा गडबडी हुन्छ, याद गर्नु यो कुरा। नत्र तपाईँलाई कति आनन्द हुनुपर्ने होइन र, अनि खै त तपाईँलाई आनन्द कति गाह्रो भएको त।
यो हाम्रो मानसिक उमेरै कम भएर छ।
मानसिक उमेर कम भएको चाहिँ त्यो हामी एकचोटि म एउटा राम्रो छुट्टै 1 घन्टाको भिडियो बनाउँछु बौद्धिक उमेर।
बौद्धिक उमेर ज्ञान, बौद्धिक उमेर कम।
अब मानसिक उमेर कम छ भन्ने लाग्छ भने म अलिकति स्वार्थी छु, म अलिकति किचक छु, म अलिकति सानो मनको छु, अलिकति छिटो रिजल्ट चाहिन्छ, अलिकति कम्पेयर गरेर तुलना गरेर म बढी आफू केन्द्रित छु, म अलिकति मलाई भयो भने चाहिँ सजिलो हुन्छ, नत्र मलाई गाह्रो हुन्छ, म अलिकति पर्फेक्ट खोज्छु, म अलिकति बेस्ट खोज्छु, म अलिकति यस्तो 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 ढङ्गको छु भने मेरो स्वभाव हो नि भन्ने होइन। यो मेरो स्वभाव त हो, तर यो मेरो गलत स्वभाव हो भन्नु पर्यो। आफै निको बनाउनु मन छ भने मानसिक समस्या आफै निको बनाउनु मन छ। हामी मनोपीडितले कसरी सोच्ने भन्ने फेसबुक लाइभमा छौँ। हामी लगभग लगभग सेयर गर्ने मात्रा बढ्दैछ, सकेसम्म धेरै सेयर गरिदिनुहोस्, मेरो यो अनुरोध हो। तपाईँहरूले सेयर गरिदिनु भने धेरै ठुलो धर्म हुन्छ। किनभने अर्को एउटा
देश विदेशका सबै नेपाली दाजुभाइहरूले
सबै देश विदेशमा रहनुभएका सबैजनाले चाहिँ यो हेर्न पाउनुहुन्छ र मनोपीडितहरूले सकेसम्म आजै त सबै थोक नमान्नु होला, ए गफ दिन्छ नि यार भन्ने सोच्नु होला, ए हावा लाउँछ भन्ने सोच्नु होला, तर यो विषय बिस्तारै तपाईँहरूले बुझ्दै बुझ्दै गएपछि ए सही कुरा हो, यो सही कुरा हो, यो जरुरी छ है भनेर हामी सम्पूर्ण नेपालीले सकेसम्म मानसिक समस्या हुने पक्ष चाहिँ घटाउन सक्छौँ क्या। सबैलाई चटचटचटै बनाउन त कहाँ सकिन्छ र अहिले। तर जब मानसिक समस्या पहिचान गर्नु भनेको धेरै धेरै राम्रो मानसिक समस्या समाधान गर्ने पहिलो खुड्किलो हो।
पहिचान नै पहिलो
किनभने मानसिक समस्या नै मानसिक समस्या पहिचान नभएपछि हुन्छ। अनि मानसिक समस्या पहिचान भइसकेपछि तपाईँलाई धेरै सजिलो हुन्छ। त्यसपछि अब यो मानसिक समस्या पहिचान भइसकेपछि अलिकति हल्का हुन्छ, हल्का भइसकेपछि जति रहेको मानसिक समस्या छ नि त्यो समाधान गर्ने टेक्निकहरू पत्ता लगाउनु पर्छ। त्यसपछि आदि समस्या त्यहाँ सर्लक्कै समाधान हुन्छ। मानसिक समस्या समाधान भएको टेक्निकहरू पत्ता लगाइसकेपछि अब रोयल पहेलको लागि चाहिँ एउटा औषधि खाइदिनुपर्छ, साइकाट्रिस्टले दिनुहुन्छ। त्यसपछि तपाईँको 75% मानसिक समस्या छर्लङ्गै समाधान हुन्छ। याद गर्नु है, मजा आइरहेछ कि अल्छी लागिरहेछ?
मजा तर सर त्यो 75% समाधान भइसकेपछि 25% मेरो विचारमा त्यतिकै हराउँछ।
मजा आएछ।
होइन, 25% समाधान हुन चाहिँ निरन्तर प्रयोग गर्नुपर्छ। के को प्रयोग? साइकोलोजिकल सपोर्टको प्रयोग, औषधिको प्रयोग, माया प्रेम सद्भावको प्रयोग तपाईँले गर्ने र तपाईँलाई गर्ने, अनि त्यसपछि साथी सङ्गीसँगको सपोर्टको प्रयोग, अनि त्यसपछि तपाईँको बुद्धिको प्रयोग, यो चाहिँ निरन्तर गर्नुपर्छ। त्यसपछि तपाईँलाई सकेसम्म 90% मानसिक समस्या समाधान हुन्छ, 90% मनोपीडा समाधान हुन्छ, 90% तपाईँको मानसिक असहजता समाधान हुन्छ।
सर, 75% के पहिले के हो समाधान हुन्छ?
र एकछिन है, सुन्नु सुन्नु, म एकछिन भन्छु फेरि दोहोऱ्याएर।
औषधि होइन सर?
अब यत्रो भनेपछि सजिलो तालले सुन्नेपछि दोहोऱ्याउनै पर्छ पऱ्यो नै।
सुने अलिक कन्फ्युज हुन्छ सर।
र सबभन्दा पहिला त 25% चाहिँ मानसिक समस्या पहिचान भएपछि समाधान हुन्छ, मजाले हुन्छ है कि होइन भन्नु त? मान्छे तपाईँ त्यही भएको होइन, मानसिक समस्या, ए मानसिक समस्या भन्दा म मर्ने त कहाँ रहेछ र, अथवा मलाई डिप्रेसन त मानसिक समस्या पो रहेछ त, कहाँ म यस्तो स्वभावको रहेछु र भन्ने हुन्छ। त्यसपछि 20 बाँकी पक्ष छोडिदिनु न, त्यो छोडिदिनु, मेरो हो छोडिदिनु, फेरि दिनु म गरिदिइहाल्छु ब्रो। अर्को अब 25% त पहिचान भइसकेपछि अर्को 25% मानसिक समस्या समाधान गर्ने सूत्र सिद्धान्त थेरापी आइडिया टेक्निकहरू सिकेपछि अर्को 25% आवश्यकता अनुसार औषधि सेवन गरेपछि नपर्नेले त त्यो त्यही टेक्निकले 75 पुर्याइन्छ नि। फेरि औषधि भनेको यो दुनियाँमा अमृत भनेको त्यही औषधि हो। यो दुनियाँमा अमृत कहीँ खोज्न नजानु, त्यो औषधि हो, औषधि नै अमृत हो, अरू केही पनि छैन। अमृत जुनसुकै औषधि, फेरि तपाईँका औषधि शारीरिक समस्या सम्बन्धी औषधि, मानसिक समस्या सम्बन्धी औषधि, भावनात्मक को औषधि, चाहे अन्य पक्षहरू जे केहीका औषधि, ए अमृत भने त्यो हो। अमृतले बचाउँछ होइन र, औषधिले नि त बचाउँछ। औषधिलाई गलत तरिकाले व्याख्या गर्ने र बुझ्ने चाहिँ यो दुनियाँको सबभन्दा गोरु हो, नरिसाउने गोरु भन्यो भने हुन चाहिँ हो फेरि, किनभने त्यो औषधिले उसलाई यति ठुलो सपोर्ट गर्छ नि, यो मानव यो छोड छोड भन्ने, छोडाउन लाउने, ए तैँले पनि खाने यो औषधि। एउटा घरकाले मैले अस्ति पनि भनेको थिएँ, मेरो घरमा औषधि छिर्यो भने त्यो घरमा कि म हुन्न कि त्यो हुन्न भन्छ अरे। यो मानसिक समस्याको औषधि। एउटा गतिलो मान्छे, मैले उहाँलाई साह्रो साह्रो तपाईँ जस्तो गलत मान्छे दुनियाँमै छैन भन्दै थिएँ, यो दुनियाँमै तपाईँ जस्तो गलत मान्छे कोही पनि छैन भने चाहिँ त्यो मान्छेलाई सोचोस् न, चाहे मदेखि 2 दिन 3 दिन 3 दिन रिसाए पनि चौथो दिन त सोच्छ त्यो मान्छेले मलाई किन गलत भने हो, होइन। कुनै एउटा औषधि बाँकी 50% समाधान भइसकेपछि औषधिले 75% समाधान गरिदिन्छ। अनि बाँकी रोयल पाइल 25% मध्ये तपाईँले औषधि डोज अनुसार साइकेट्रिस्टले दिएको घटाउँदै गएको या बढाउँदै गएको डोज अनुसार आफै जान्ने भएर घटाउनु र बढाउनु भनेको मानसिक समस्या झन् बढाउनु हो। साइकेट्रिस्टको सल्लाह हुन्छ, किन उहाँलाई सबै थाहा हुन्छ औषधि विज्ञान, हामीलाई सबै थाहा हुन्छ मनोविज्ञान। हामी दुइटाको संयुक्त संयोजनमा चाहिँ दुनियाँ अचम्म चेन्ज हुन्थ्यो, तर अब संयुक्त संयोजन चाहिँ बिस्तारो हुन्छ, किनभने सबैले हामीले नि त भावनात्मक रूपमा बुझ्नु पर्यो, साइकेट्रिस्टले पनि बुझ्नु पर्यो। नेपालमा राम्रो राम्रो साइकोलोजिस्टहरू छिरिसके भनेर उहाँलाई थाहा नै छैन बिचरा, अनि उहाँहरूलाई त के थाहा छ, योगा गर न बिचरा भन्ने, योगा गर भन्नुहुन्छ, साइकोथेरापी गर भन्नुहुन्न नि, भने पनि थोरैले भन्नुहुन्छ, किनभने उहाँलाई थाहा नै छैन। अनि थाहा भए नि नेपालमा छ भन्ने उहाँलाई थाहा नै छैन।
योगासन, मेडिटेसन त्यसरी
मेडिटेसन गर न भन्नुहुन्छ, मेडिटेसनले पनि सपोर्ट गर्छ, राम्रो हो मेडिटेसन, तर त्योभन्दा अगाडि साइकोलोजिकल ट्रिटमेन्टमा जाने। अनि तपाईँको निरन्तर प्रयोग गरेपछि 75बाट 80 पुग्छ, 80बाट 85 पुग्ला अथवा नपुग्ला, 90सम्म पुग्न सक्ला समाधान। अनि 90 पुग्नु भनेको चाहिँ सबभन्दा राम्रो हो। 10% दुखी चाहिँ मै पनि छु फेरि, दुनियाँमा 10% दुखी भनौँ भने त्यो बिरामी हो फेरि अर्को।
सबैजना
छोरो बिरामी पर्दा सही कुरा, छोरो बिरामी पर्दा दुखी हुनु छोड्यो, अलिअलि झ्याउ लाग्न छोड्यो, अलिअलि फ्रेस हुनलाई ठाउँ चाहिँदैन,
आफैले पनि किटीको हुँदाखेरि दुखी हुन छोड्यो भने
दुखी हुन थाल्यो, मुटु ढुकढुक गर्न थालेपछि अघि अलिकति गाह्रो हुन थालेपछि के भयो यार भन्दैन त्यो, यहाँ भने त्यो पनि प्रब्लम छ त्यसलाई पनि। भने मतलब प्रत्येक मान्छे 85देखि 90% पर्फेक्ट हुन्छ, 100% हुँदैन।
त्यो खोज्नै हुँदैन, त्यो खोज्यो भने त्यसलाई गाह्रो हो फेरि।
त्यसलाई गाह्रो भयो भनेपछि हामी 90%मा बस्नु पऱ्यो,
95, 90, 85देखि 90%मा, म त भन्छु 75% प्लस भए पुग्छ तपाईँहरूलाई।
85देखि 90। हो, अलिक दुःखी हुनै पर्छ। दुःखी नभए समस्या नआइकन समाधान हुँदैन नि।
हो। अब रह्यो के, अब यो गर्ने कसरी त? मजा आइरहेछ यता, मजा आइरहेछ सर, मजा आइरहेछ नानी, मजा यता
मजा एकदम एकदम सर, एकदम सर,
मजाले।
मजा आइरहेछ।
ठिक छ सर।
छ सर।
यहाँ अरू साथीहरू जुन लाइभ हेर्दै हुनुहुन्छ अहिले,
मैले के छुट्याएँ सर आज?
हजुर केही छुट्याएको होइन, म समाइहाल्छु नि, तपाईँले छुट्याएँ नि, टेन्सन नलिनु होइन।
मैले के छुट्याएँ?
मानसिक समस्या समाधान गर्नको लागि तपाईँहरूले फेरि एउटा कस्तो नराम्रो कुरा छ भने मानसिक समस्या भइसकेको छ, मानसिक समस्या भएकै छैन, यो भए पनि म मिलाउँछु भन्छ भने कि मिलाएर देखाउनु पर्यो छिटो, होइन भने तपाईँले छिटो समाधान गर्नुतिर लागिहाल्नु पर्यो।
समाधान
के गल्ती भने मैले?
गल्ती भन्नुभयो।
तपाईँले त्यो जुन के भन्छ, तपाईँ ड्युटी बसिरहेको बेला, बन्दुक लिएर ड्युटी बसिरहेको बेलामा तपाईँलाई त्यहाँ जेलबाट कैदीहरू भगाउँछन् कि जस्तो लाग्ने बित्तिकै एकचोटि के आधारले भगाउँछन् र जेलबाट कैदीहरू अरू साथीहरूले भगाउन खोज्यो भने त यहीले पड्काइदिन्छ नि त्यसलाई भन्ने बुद्धि नलाएर सर जेलबाट कैदी भगाउन गए लागे भनेर तपाईँ डिएसपीसँग गएको चाहिँ किन त?
हजुर, रिपोर्ट गर्नु
त्यो रिपोर्ट गर्नु अगाडि एकचोटि सोच्नु पर्दैन त, यो जेलबाट कैदी किन भगाउँछन् र कैदी भगाउन त सबभन्दा डेन्जर कुरा हो। त्यही पनि एक दुईजनाले कहाँ भगाउँछ र अरू पनि त छन् त, अरू ड्युटी, एउटा ड्युटी यो घेरोमा छ, दोस्रो ड्युटी बाहिर घेरोमा छ, तेस्रो ड्युटी त छ नि, तिनवटा घेरो हुन्छ नि तपाईँहरूको।
तिनवटा
अनि तिनवटा घेरो हुन्जेलसम्म त म मात्रै त कहाँ हुन्छ र यो सबै त मेरो विरुद्ध लाग्दै लाग्दैन भन्ने किन नसोचे? ल एन्सर दिनु होइन हो।
त्यो सोचाइ आएन त्यति बेला।
त्यस कारणले त्यति सोच दिनु त यसो मनन गर्नु पर्दैन। तपाईँ त जानै पर्दैन डिएसपी कहाँ, डिएसपीको गाली खानै पर्दैन, उहाँहरूले फेरि गाली त साह्रै नमिठो गर्नुहुन्छ फेरि, तपाईँलाई यत्रो जात्रा जुलुमै गर्नु पर्दैन।
हजुर हजुर,
यो कुरो त अहिले आएर त बुद्धि आयो त फेरि त्यही बुद्धि उहाँ आइदियो भने नि हुन्थ्यो होइन?
हुन्थ्यो। हजुर हजुर,
हो। त्यस कारण मानसिक उमेर अलिक कमजोर छ।
Welcome.
मानसिक उमेर बढाउनको लागि विचार, भावना, ज्ञान, बुद्धि, विवेक, चेतना यी सबै पक्षहरू बढाउनुपर्छ। हामीसँग दुईटा कुरा नै छ हौ, एउटा मन छ, एउटा ज्यान छ।
अरू के छ? अरू के छ?
धन त हुन्छ हुँदैन होइन, अरू के छ र?
काम त सबैजनासँग छ पनि छैन पनि।
सबैजना छ छैन पनि। एउटा मन छ, एउटा ज्यान छ।
ज्यान छ त्यति।
यो दुईटा ज्यान गतिलो हुँदैमा मन गतिलो हुँदैन, मन गतिलो हुँदैमा ज्यान गतिलो हुँदैन।
हुँदैन हो।
मन खच एकदम फ्रेस छ, ज्यान बिगारेछ कतिले। हाम्रो मन गतिलो छ, ज्यान बिग्रिसकेको छ। साँच्ची भने मैले, मोटा छ, बस्या छ, खालि बस्या छ, गफ हान्या छ, कमसेकम आफ्नो शरीरलाई ध्यान दिनुपर्छ नि। अर्का छन् ज्यान गतिलो छ, उहाँको हेर्नु त ल, यति गतिलो यस्तो मान्छे खाइलाग्दो छ, शाहरुख खान जस्तो देखिन्छ। मन भन्यो ए यति पनि छैन मन,
त्यो अर्को भाइ पनि थियो नि सर, त्यो बुलेट हो कि के चलाउँथ्यो, के भन्थ्यो ऊ भाइ चाहिँ आएन।
अनि आएको छैन। भनेको मतलब ज्यान र मन गतिलो भइसकेपछि अनि यो एउटा गतिलो धन बन्छ कि। यो धन बनाउनको लागि तपाईँहरू ज्यान पनि मन पनि साह्रै गतिलो हुनुपर्छ। हामी फेसबुक लाइभमा छौँ है, सबैजनाले सेयर गरिदिनुहोस्। सेयर एकदम थोरै भएको छ, सेयर एकदम थोरै भएको छ, सेयर गरिदिनुहोस्। तपाईँहरूले सेयर गर्नुभयो भने सबैजनाले हेर्न पाउन्न। यो पब्लिसिटी नबुझ्नु ए, अथवा मैले सेयर गर्दा यो मनोरोगी रहेछ त्यही भएर सेयर गर्यो भनेर अर्कोले बुझ्छ कि भनेर नबुझ्नु। कहाँ सेयर गरिदिँदा मनोरोगी हुन्छ त? सेयर गर्नु त छ राम्रो पक्ष हो, तपाईँ सबैजनाले सेयर गरिदिनुहोस्। त्यो आफ्नो सेयर गरिदिँदा तपाईँको साथी सङ्गी जो मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, दुःखी हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले सेयर गरिदिँदा एउटा ठुलो गुण लाए जस्तो हुन्छ। किनभने यति सामान्य कुरा पनि थाहा छैन। तपाईँले हेरिराख्नु भएको छ यो सामान्य कुरामा बोलिरहेको छ जस्तो लाग्छ, हो सामान्य कुरामा बोलेको, तर यति सामान्य कुरा पनि एउटा मानसिक समस्या हुनलाई थाहा छैन कि गल्ती भने
हो सर, त्यो
सामान्य सामान्य कुरा नै मानसिक समस्या हुनलाई थाहा छैन। त्यस कारणले सेयर गरिदिनुहोस्। तपाईँको सेयर गरिदिनु भने धेरै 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 फाइदा हुन्छ। मानसिक समस्या समाधान, नर्मल्ली मानसिक समस्या भएकोहरूले कसरी सोच्ने, मनोपीडितले कसरी सोच्ने? सबभन्दा पहिला सोच्ने विषय मलाई मानसिक समस्या छ कि छैन। दोस्रो पक्ष मानसिक समस्या छ जस्तो छाँटकाँट आयो भने एकचोटि साथीसँग सल्लाह गर्ने अथवा बुवा अथवा आफन्तलाई, मलाई के भन्लान् होइन, के भन्लान् नि, यहाँ बाँच्नु ठुलो कुरो, यहाँ आनन्दले बाँच्नु ठुलो कुरो। एक दिन पो न केही भन्ला, दुई दिन पो केही भन्ला, तेस्रो दिनपछि त मेरो छोरो लु न कता हुन्छ, के गर्नुहुन्छ, समाधान गर्नुपर्छ भन्ने लाग्दैन। तपाईँ डराएर बस्ने नै होइन नि। विदेशमा हुनुपर्छ नि भन्ने आमा मलाई डिप्रेसन हुन लाग्यो भनेर मैले अरू भिडियो पनि भनेको छ। के भन्छ, मलाई धेरै गनगन नगर न आमा, मलाई गाह्रो भइसक्यो। बुढीलाई नि तिमी कति मलाई तनाव दिन्छौ यार, मलाई गाह्रो भइसक्यो तिमीहरूको तनाव, जो कोहीको तनावले फेरि साउ छ भने साउलाई भने मलाई धेरै टर्चर गरेर डिप्रेसन हुन्छ, जा भन्छ नि गइदिने, के भयो त? तपाईँले लाख कमाउनु पर्छ र पर्दैन, यहाँ आएर खाएको ढिँडै मिठो छ त, लाख लाखको मिठो नसोच्नु न, सक्नुहुन्न भने छोडिदिनु, सकिन्छ भने गर्ने नि, दुखी नभई गर्ने। कोरिया स्पेसल है यो चाहिँ फेरि, किनभने कोरियामा धेरै धेरै नै गाह्रो छ,
दुख्यो।
कोरिया, जापान।
जापान।
जापानमा त्यति गाह्रो छैन होला, कोरियामा
त्यस कारणले दोस्रो पक्ष आफन्तलाई भनिहाल्ने, तेस्रो पक्ष मेरो मानसिक समस्या समाधान गर्न अब मैले के गरौँ त भनेर सोचिहाल्ने। मानसिक समस्या समाधान गर्न के गरौँ त भने दुईटा पक्ष, विशेष गरी दुईटा पक्ष, एउटा साइकोलोजिकल ट्रिटमेन्ट, बारम्बार म यो दोहोऱ्याउँछु है, तपाईँहरूले यो बुझ्नुहोस्। यी अरू ध्यान, अरू ऊ त्यो ऊ भनेको सहायक पक्ष हुन्। साइकोलोजिकल ट्रिटमेन्ट भनेको तपाईँको मानसिक समस्या समाधान गर्ने टेक्निक, सूत्रहरू त्यस्तो नै हुन्छ र भन्ने लाग्ला। मानसिक समस्या समाधान गर्ने सूत्रै त हुन्छ त, अरू के हुन्छ र? सूत्र हुन्छ, आइडिया हुन्छ, टेक्निक हुन्छ। मन मिलाउने, शरीर मिलाउने टेक्निक हुन्छ नि, मन मिलाउने टेक्निक हुँदैन। हड्डी त टेक्निकले त मिलाएको नि, भाँचे हड्डी टक टक टक, यसले यो लाउँछु, यसलाई यो लाउँछु, त्यसपछि यो लाउँछु, त्यसपछि यो यसरी लेपिदिन्छु। आइडिया नभइकन हड्डी मिल्छ भाँचे हड्डी? त्यसो केमिकलले मात्रै मिल्नेवाला त छैन नि त, बुद्धि चाहिएन।
भाँचियाहरू शुद्ध मिलाउँछ नि सबै।
भनेको मतलब तपाईँलाई केमिकल्ली तपाईँको समाधान हुन्छ, तर केमिकल्ली समाधान भइसकेपछि पनि तपाईँलाई साइकोलोजिकल समाधान चाहिन्छ। तपाईँलाई त्यो गर्लफ्रेन्ड छुटेको केसमा झ्याउ लागिसक्यो, औषधिले मात्रै सपोर्ट गर्दैन नि त। किन छुटी, के सोचेर छुटी, के त्यसलाई सामान्य मान्ने कसरी, के गर्ने, अब त्यसको ठाउँमा के रिप्लेस गर्ने, सबै कुराहरू आइडिया हुन थालेपछि त अनि औषधिले पनि ट्वाक्क काम गर्छ नि। बुझ्नुहोस् है यो।
औषधि प्लस साइकोथेरापी चाहियो सर।
साइकोलोजिकल ट्रिटमेन्ट र औषधि, अनि अझै बेस्ट र पर्फेक्ट हुनको लागि चाहिँ घर परिवारको माया, ममता, साथ, सद्भाव, तपाईँको काम पनि चाहियो नि, काम गर्नु परेन आफ्नो क्षमता अनुसारको। तपाईँहरूले यो हामीले साइकोलोजिकल ट्रिटमेन्ट सम्बन्धी यो हामी लाइभ गर्दैछौँ। मानसिक समस्या भएकोहरूले कसरी सोच्ने, के गर्ने, के नगर्ने, मानसिक समस्या भएकाहरूले के के जान्ने, के के नजान्ने, मेनिया छन् भने मोटिभेसनल भिडियो नहेर्ने, डिप्रेसन छ भने हेर्ने, एन्जाइटी छ भने फेस गर्ने, नभाग्ने क्या त्यो ठाउँबाट। जस्तै डाँडो छ भने नभाग्ने एन्जाइटीवाले, डिप्रेसन छ भने त्यहाँ बस्दै नबस्ने डाँडोबाट, झ्याममा हान्न मन लागिहाल्छ, ए जिन्दगी छोड्दै यार हान, कसरी हुन्छ यही हो ठाउँ, यही हो उपाय, यहाँभन्दा बाहेक कहीँ गएछ नि त मर्नै सक्दैनस्, मर्नै पाउँदैनस् भन्छ, त्यहाँ राख्दै नराख्ने डिप्रेसनवाला छ भने।
अनि त्यो सबै एकैजनामा छ भने।
सबै एकजनाले छ भने अहिले छलफल गरौँ न। यो चाहिँ
सर यो डाँडामा बसेको बसेको एन्जाइटी छ भने नभाग्ने कारण के छ?
के भन्छ, एन्जाइटी छ भने चाहिँ त्यो फेस गर्नुपर्छ क्या।
एन्जाइटीवाला चाहिँ
त्यहाँ बस्ने, म झर्दो रहन्छु, मलाई त्यस्तो लाग्दो रहेछ, मलाई भ्रम भएको रहेछ, म त्यसरी झर्दो रहन्छु।
फेस गर्छ भनेर फेस गरेर
म आज
त्यो फेस गर्ने हो क्या, त्यो भनेको फेस गर्ने।
फेस गर्ने
लायन्स क्लबको 2 घन्टाको मिटिङ थियो बिहान 8 बजीदेखि 10 बजीसम्म।
लायन्स क्लबको
अस्ति म जाँदै गइनँ त, त्यस्तै भएर आज गएर मैले फेस गरेर आएँ कि 2 घन्टा पुरा पर्फेक्टली।
किन? अनि
त्यहाँ त अब बोल्नु पनि पऱ्यो, सबै चिज गर्नु पऱ्यो, अनि त्यो सजिलो रहेछ भने। अनि फेरि बाइकमा पनि तपाईँले भन्नुभयो नि, अस्ति आउँदाखेरि मैले पानी बोकेर आएको थिएँ नि झोलामा, त्यो मुख सुकेर त्यो बेला बेला पानी त्यो भिजाउनलाई कि आज म आनन्द ल्याएँ कि।
अनि भने मतलब फेस गर्नुपर्छ एन्जाइटीवालाले, डिप्रेसनवालाले गाह्रो हुन्छ।
गाह्रो चाहिँ अति गाह्रो छ त्यसमा।
के हुन्छ?
आज मलाई 2 घन्टा त्यहाँ यति गाह्रो भएछ, त्यो म भाग्ला एक्लै भाग्ला भनेर म साथीको बाइकमा गएको थिएँ। त्यो भएपछि त म एक्लै आउन सकेन नि। अब हिँड्न पनि अलिकति करिब 5-6 किलोमिटर फरक जति थियो।
त्यो एन्जाइटीवाला के हो, त्यो फेस गर्ने डराउने हो सर।
डराउने होइन कि तपाईँको यस्तो हो, त्यहाँ बस्नै मन नलाग्ने। अब उनीहरू मजाले कुरा गरिरहेको हुन्छन्, आफूलाई तनाव भइरहेको हुन्छ।
ओके, ल सन्दर्भमा जाउँ है। अनि सोच्ने ल ओके, औषधि त साइकेट्रिस्टले दिनुहुन्छ, खाने आफ्नो डोज जे जे दिनुहुन्छ त्यो खाने, मजाले खाने, त्यो त्यसमा शङ्का गर्ने, त्यसमा नखा भनेर त्यो कसैले नखा भन्छ भने सुन्नु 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 यहाँ सुन्नु त, कसैले तपाईँलाई औषधि नखान आफै पेल अथवा आफै जान अथवा आफै उ गर भन्छ भने त्यसले तपाईँलाई मानसिक समस्या निको नबनाउने हो।
डिप्रेसन पनि सोच,
नियत त उसको त्यो थिएन होला, तर त्यसको भनाइले तपाईँको मानसिक समस्या निको हुँदै हुँदैन।
उसको सोचले
त्यो याद गर्नु है, मानसिक समस्यामा मेडिसिन र साइकोलोजिकल ट्रिटमेन्ट जरुरी छ। अब मेडिसिन त साइकेट्रिस्टले दिनुहुन्छ, ओके, आफ्नो डोज अनुसार खाने, फेरि त्यो आफै जान्ने भएर 8 वर्ष खाइरहेछन् एउटा मैले, अब त्यही जुन दिएको थियो पहिलो 2-4 चोटिको भिजिटमा त्यही खायो, 8 वर्षमा खाइरहेछ, त्यसलाई त्यो जरुरी थिएन होइन। नियमित साइकेट्रिस्टसँग सम्पर्क गरे गरे गर्ने।
तर एउटा कुरा सर, मैले अनुभव गरेको, जस्तै मैले जोलिम 10 खाएर म एन्जाइटीको पेसेन्ट होइन, जोलिम 10 मैले आधा चक्की दिइरहेको छु, मलाई केही समस्या छैन त्यसले ठिक भइरहेछ। अनि त्यही अब जुन कुनै समस्या आयो भने मलाई डर पैदा हुन्छ, अनि मैले उहाँलाई भन्यो भने उहाँलाई हाफ चक्कीलाई एक चक्की फाइभ, हाफ चक्की 5 mg भयो, उहाँ 10 mg दिन्छ, 10 mg अनि त्यो पेसेन्ट अलिक सक्ने हुन्छ क्या म। त्यो यो तरिकाले ट्रिटमेन्ट राम्रो हो कि सर के हो यो? सकभर कम औषधि खानु राम्रो हो कि त्यो?
अब त्यो विषयमा अहिले छलफल गरौँला न, त्यो व्यक्तिगत तपाईँको हिस्ट्री अनुसारले जाउँ न।
हजुर,
त्यो तपाईँको त्यही त अब एउटा फेरि मुटुको अपरेसनको केस हो होइन, त्यति बेला अलि एन्जाइटी, त्यो विषयमा अहिले व्यक्तिगत छलफल गरौँला है। अब यहाँ पहिला यहाँ जोडौँ। अब साइकेट्रिस्टले औषधि दिइसकेपछि त्यो खाने भयो। अब सबभन्दा महत्त्वपूर्ण पाटो भनेको तपाईँको मानसिक पक्ष, त्यो कसरी व्यवस्थित गर्ने, बौद्धिक पक्ष, ज्ञानका पक्ष, त्यो व्यवस्थित गर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट हो, जुन तपाईँलाई थाहा नै छैन।
बौद्धिक पक्ष।
थाहा छ भए पनि कसरी गर्ने थाहा छैन, कसरी गर्ने थाहा भए पनि कहाँ गर्ने थाहा छैन, कहाँ गर्ने थाहा भए पनि अब कहाँ हुन्छ होला र, अथवा मानसिक पक्ष समाधान गर्नको लागि एन्जाइटी टोलीले, जो एन्जाइटीवाला हुनुहुन्छ उहाँहरूले जुन कुरामा म आत्तिरहेको छु त्यो कुरा मेरो झुटो हो भन्ने, त्यो झुटो हो।
अनुभव पऱ्यो,
भ्रम
जुन कुराले भ्रम मात्रै नभन्ने झुटो, कति भ्रम कति होइन भन्ने, कति कहाँ हुन्छ यार यस्तो भन्ने, कति त्यसले भने ठिकै होइन भन्ने। अनि होइन भन्नलाई धेरै गाह्रो हुन्छ, बौलाउँछु कि भन्नलाई गाह्रो हुन्छ, बौलाउँदिनँ भन्नलाई, बेहोस हुन्छु कि भन्दा यस्तो रियाटो लागिरहेछ अथवा यस्तो ग्वाममा पार्छ, कसरी बेहोस हुन्न भन्नु, बेहोस हुन्न भन्ने पनि किन मलाई यस्तो गाह्रो बनाउँछ त,
बेहोस नहुने भए किन गाह्रो भयो?
किन गाह्रो भएको त, अनि बेहोस हुने भए किन बेहोस नभएको त, फेरि कन्फ्युजै कन्फ्युज बनाइन्छ।
कति वर्ष भइसक्यो एकचोटि भएको छैन।
हेर्नु है, शङ्का गर्दिनँ भने मलाई किन त्यो के भन्छ, मलाई किन त्यो त्यसले मलाई मेरो बुवा आमा मार्न आँट्यो अनि मलाई पनि मार्न आउँदैछ भनेर मलाई किन लाग्यो त,
भरम पऱ्यो।
अनि किन भ्रम पर्यो त, होइन? कति कन्फ्युज बनाइन्छ मान्छेलाई। अनि डिप्रेसनको केसमा चाहिँ मलाई त्यसले किन माया गर्दिनँ त, अथवा मैले किन केही गर्न सक्दिनँ त, म किन ल केही सक्दिनँ हो अनि किन नचाहे त म जस्तो, त्यसले चाहिँ किन सक्यो त, हेर्नु त कति गाह्रो क्वेसन, कति अप्ठ्यारो। त्यसले चाहिँ सक्ने, त्यो पल्लो घरकोले चाहिँ मैले किन सकिनँ त, म खत्तम छु त्यस कारण सकिनँ भन्ने उसलाई आउँछ। अनि खत्तम नभएरै नसक्या होला त, अनि सबै नसक्ने खत्तम हुन् त,
हो त, आफूभन्दा गए गुज्रे पनि छन्,
तिनीहरू पनि खत्तम हुन् त होइन, खै ऊ त कस्तो मस्त छन् हो। भनाइ मतलब तपाईँलाई कुन प्रब्लम छ त्यो प्रब्लमको चुरो कुरो पत्ता लगाउनतिर लाग्ने। अस्ति एउटा भाइ श्रीमती पहिला गइछिन्, त्रिशुलीमा पुलबाट हाम फाल्दैछ, सशस्त्रले कसले बचाइदियो, सेनाइ कसले, श्रीमती पहिला गयो अनि त्यही भएर मलाई त बाँच्नै मन लागेन। एउटा अब ल हेर कति गाह्रो, ऊ चाहिँ तँ चाहिँदैन, तँ जस्तो मान्छे पनि चाहिन्छ मलाई भनेर हिँड्दै कि हो खासमा।
ऊ चाहिँ उसको लागि चाहिन्छ
उसलाई चाहिँ अब त्यो हिँडेर सिद्धिएर गयो, अब टपिक क्लोज भइसक्यो भएन भनेर अब हेर्नु त, हेर्नु न
नेगेटिभतिर गइदियो।
जोड्ने कहाँ भने मैले अस्ति एउटा भिडियोमा पनि भनेको छ, मेरो कमजोरी के त, मैले कहाँ बिगार्छु खालि, म कहाँ नराम्रो सोध्छु, मैले कहाँ बिगारिरहेको हुन्छु, मैले कहाँनिर मलाई दुखी बनाउनलाई प्रेरित गरेको हुन्छु, मेरो मिस्टेक के र म दुखी छु, त्यो कुरा पहिचान गर्ने।
मेरो मिस्टेक के र म दुखी छु भन्ने कुरा पहिचान गरिसकेपछि अलिकति बुद्धि फुर्छ, ए हो त है, मलाई यो कारणले पो मलाई यस्तो भएको त। बुझ्नुहोस् है, तपाईँलाई मजा आइरहेछ, यता केही ज्ञान दिइरहेछ कि उहीमा त्यति बडबडाइरहेछ?
होइन होइन, मजा आइरहेछ खासमा।
यता यता के मजा आइरहेछ तपाईँलाई?
मजा आएर बुझेर त सर मैले बढी क्वेसन गरिरहेको छु नि,
तपाईँलाई के मजा आइरहेछ भन्नु,
होइन सर?
मजै आइरहेको छ त्यो।
भन्नु न के मजा?
आफ्नो शारीरिक सम्बन्धी मजा नि मैले अब तपाईँले भन्नुभयो।
पहिला बुझ्नुपर्ने रहेछ आफूमा के छ भनेर पहिचान गर्नुपर्ने रहेछ, अनि त्यसलाई समाधान गर्नतिर लाग्नुपर्ने रहेछ।
आफ्नो प्रब्लम पहिचान गरिसकेपछि यो दुनियाँको जे केही समाधान हुन्छ, मानसिक समस्या मात्रै थोडी हो र।
मुख्य कुरा त आफ्नो समस्या पहिचान गर्नुपर्ने रहेछ।
फेरि मुख्य कुरा समस्या पहिचान गर्नु मात्रै पनि होइन, समस्या मुख्य कुरा त रिजल्ट निकाल्नुसम्म हो नि, रिजल्ट
पहिचान
होइन, पहिला त पहिचान नभइकन त रिजल्ट आउँदैन क्या सर,
निकाल्नुसम्म
पहिलो
पहिचान त हुनु पर्यो नि।
होइन, मुख्य कुरा यी सबै हो भन्न खोजेँ क्या।
पहिचान
मुख्य कुरा सबै हो, तपाईँ नकारात्मक पक्षको सबै हो कि सकारात्मक पक्षको सबै हो भन्ने कुरा चाहिँ हो।
नकारात्मक
अब राति सपनामा सेतो वस्त्र लगाएको कुनै महिला आइन् भने जुरुक्क उठ्नुहुन्छ नि, तपाईँ त उठ्नुहुन्छ, किनभने तपाईँ हिजो नै उठ्यो, अस्ति नै उठ्यो, जहिले उठ्यो मान्छे, अहिले दुई चार दिनबाट के भइछ सजिलो भएको छ भन्दै हुन्थ्यो।
उठ्छ। हजुर, सजिलो भएछ। हजुर,
अब महिला वस्त्र आएर जुरुक्क उठेपछि भाग्ने कि एहे सपना पो हो त गाँठे भनेर फेरि लड्ने, एकछिन आत्तिने, सास लामो गर्ने, छोडेर अब के आत्तिन्छ सर, एकछिन आत्तिहालेँ सुत फेरि भन्ने,
सपना रहेछ सुत भन्ने त्यो।
छोडिदियो भने फेरि खोल्यो, लुगा त खोल्नु परिहाल्छ किन समाउन आउँछ। उहाँको अघि नै मैले पनि जोडाएको थिएँ, लुगा नखोले त उहाँ फेरि भाग्नुहुन्न, लुगा खोल्नै पर्छ उहाँले भाग्दा।
हजुर
गर्ने कि ए सरले पनि भन्नुभयो, सबैले भनिसक्यो, सुतेर आत्तिया रहेछ मेरो डर रहेछ।
हजुर, हत्या रहेछ, डर रहेछ, मेरो मन भरम रहेछ।
अब यी सबै पक्षहरू जोड दिइसकेपछि हजुरको मानसिक उमेर बढाउनतर्फ लाग्ने। मानसिक उमेर नबढेरै मान्छे फटा भएका, एकदम तुच्छ भएका, अथवा दुखी भएका, अथवा आत्तिएका, अथवा किच्चक पनि भएका। मैले त्यो हेपेर भने होइन फेरि, यो तपाईँले याद गर्नु नि, फेरि अलिक किच्चक किच्चक सोच भएकोहरूलाई अलि बढी डिप्रेसन हुन्छ।
किचक भनेको के हो सर?
अलि किच्चक भनेको आफूले भने जस्तो हुनुपर्छ, नत्र मजा आएन भन्ने टाइपको नि।
तुच्छ स्वभाव।
अलि अलि कस्तो भने खालि डराउने आत्तिने, डराउने आत्तिने, अलिकति ओहो ओहो भन्ने टाइपकोलाई एन्जाइटी हुन्छ है, बुझ्नु है।
ठिक छ सर।
अलिकति आफूलाई एडजस्ट गर्न नसक्नेहरू, अलिकति आफ्नो व्यक्तित्वमै तल एकैछिनमा पुरै कति रिस र मजा गर्ने, एकैछिनमा चाप्लुसी घस्ने, त्यस्तो टाइप पनि हुन्छ क्या मान्छे कतिपय। अनि हेर्दा नि कस्तो एबनर्मल देखिने टाइपको। मैले पिन्च हाने होइन है, याद गर्नु, मैले सत्य कुरा बताएको, कसैलाई मैले प्रहार डाइरेक्ट गरिनँ।
सर, मानसिक उमेर बढाउनुतर्फ त लाग्ने होइन, तर सबै किसिमको मानसिक रोगीलाई एउटै टेक्निक हो अथवा भिन्न भिन्नै?
सबै प्रकारका मानसिक रोगीलाई एउटै टेक्निक हुँदै होइन नि, छुट्टा छुट्टै।
जस्तै अब एन्जाइटी भएकोले आफ्नो मानसिक उमेर कसरी बढाउँछ?
त्यही त साइकोलोजिकल ट्रिटमेन्ट भन्ने हुन्छ नि त, कसरी बढाउने भन्ने नै हुँदैन। अब त्यो त थुप्रा छन् नि त तरिकाहरू। एन्जाइटी भएकाहरूलाई मान्छेको मेन्टल एज, मेन्टल पक्ष गतिलो बनाउनको लागि त उसको के के सोचेर उसलाई मजा आउँछ त्यो त्यो सोच्ने, के के व्यवहार गरेर मजा आउँछ त्यो गर्ने, के के हटाएर मजा आउँछ त्यो गर्ने, के के ल्याएर मजा आउँछ त्यो गर्ने, त्यसको लागि त सिक्ने। ठिक छ, जुन कुरा मैले सिकाइरहेको छु नि त फेरि है। अब मानसिक समस्या समाधान गर्नको लागि जे जे कुराहरू अपनाएको हुन्छ नि, त्यहाँ तपाईँलाई छिटो समाधान हुने कि ढिलो समाधान हुने कुरा चाहिँ तपाईँको बुद्धिमा मात्रै निर्धारण गर्दैन है। फेरि मैले अलि दुई चारवटा भिडियोमा अलि बढी नै मनोपीडितहरूलाई पेल्याएको छु, पिन्च हानेको छु, अलिकति दुखी बनाएको छु होला, अथवा अलिकति ए बढी नै भने यार भने जस्तो छ होला। ए हो, त्यो तपाईँलाई भनेकै हो, किनभने तपाईँलाई अलिकति नछुवाइकन तपाईँ हलचल हुने मान्छे होइन। अलिकति हल्लाइदिनु नहल्लाइदिनु तपाईँ कहाँ निदा निदाइ गर्नुहुन्छ। चड्काइ हालेपछि चड्काउने होइन, चड्काउनु त होइन कि मनको शब्दले चड्काउने। त्यो गरेपछि न
भित्रमा
एक घन्टा अगाडि आउनु पर्थ्यो, यतिखेर आउनुहुन्छ,
यहाँ गफा।
बुझ्नुहोस् है।
सबभन्दा अर्को ठुलो दायित्व भनेको परिवारको हुन्छ। एक त तपाईँलाई दुखी बनाउन नि परिवारकै ठुलो ठुलो भूमिका हुन्छ याद गर्नु। फेरि यो परिवारलाई चाहिँ चोखै छोड्न खोजे होइन। मानसिक समस्या सुरु हुन अथवा मानसिक समस्या बढाउन परिवारको पनि ठुलो भूमिका हुन्छ। हामीलाई यो कसरी हुन्छ भन्ने सोचलाई परिवारले नै हेरिरहेको होला यो भिडियो। उसको बौद्धिक क्षमता पहिचान नगर्नु नि त परिवारको दोषी हो नि। अलिकति सानो कुरा जोड दिँदा उसलाई अल्छी लाग्छ, झ्याउ लाग्छ, नमजा लाग्छ भने त्यसलाई अलिक कम छोड्ने नि, अल्छी भइस् भन्ने होइन नि। ऊ मलाई बुझेन भनेर टेन्सन लिएर आउँछ, ऊ अल्छी भयो भनेर पेलेर आउँछ। ल अब मलाई कस्तो नबुझ्या भन्छ ऊ, अर्को भन्छ अल्छी, बाना, नाटक, नौटङ्की। अरे यो नौटङ्की गर्छ, ल हेर्नु त कसरी नबुझ्या परिवारले। त्यही नौटङ्की नौटङ्की गर्दा गर्दा झुन्डिन्छ अनि थाहा पाउँछ अनि परिवारले। अनिखेर बर्बादै भइसकेपछि अनि ओहो कस्तो बुझेन यार भन्ने। त्यही एक्टिङ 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 भन्दा भन्दा बुढी नभई हुँदैन अहिले त मलाई हिँड्न। बुढीले त ए एक्टिङ नगर न भन्दा पहिले राम्रोसँग पहिचान गरेर समाधानतिर लाग्यो भए बुढीसँग हिँड्नै पर्दैन थियो। भनेको मतलब परिवारले उसको मानसिक समस्या बुझिदिने, मानसिक समस्या पहिचान छ भने उसलाई समाधान गर्नलाई धेरै ठुलो सपोर्ट गर्ने। साइकेट्रिस्ट र साइकोलोजिस्टमा लगिदिनु मात्रै ठुलो भूमिका होइन। अस्ति एकजना म्याम आइन्, प्यासेन्ट जिम्मा लाइन, हजुर अब हजुरको जिम्मा भन्नु, मैले यसरी हकारेँ, मेरो कसरी जिम्मा, तपाईँको पो जिम्मा त खास त, तपाईँले चाहिँ नमिलाउने उसलाई, मैले सिकाएको कुरा त उसले गर्ला, तर अनि तपाईँको भूमिका के त? तपाईँको सबभन्दा ठुलो भूमिका तपाईँको चाहिँ जिम्मा हो, तपाईँको बिरामी। तपाईँले जिम्मा नलिएर नि त उसलाई डिप्रेसन भइरहेछ।
लो ब्याट्री
तपाईँले जिम्मा नलिएर
क्लोज।
तपाईँलाई डिप्रेसन भइरहेछ भने के अरे तपाईँको बच्चा एकछिन लो ब्याट्री भन्यो, एकै मिनट यहाँ चार्ज हालिदिएको मिल्छ नि चार्ज कि तातिसकेको छ? याद गर्नु यो मैले एकदम सही कुरा गरेको। तपाईँको बिरामी, तपाईँको छोरा छोरी, तपाईँको बाबा मम्मी, अस्ति एउटा अर्को प्रब्लम आइरहेको थियो, कस्तो नबुझ्ने, हे हे, जब कि भन्दै चाहिँ ऊ सुसाइड गर्छु, अब मेरो जिन्दगी समाप्त गर्छु, म मर्ने बाहेक मेरो उपाय छैन भन्छ। ऊ चाहिँ भन्छ कस्तो नबुझ्ने, कस्तो हेर न बहानाबाजी। अनि त्यसले सुसाइड गर्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? गर्दैन उसले, सब नाटक हो। अनि मैले भने उहाँले सुसाइड गर्नुहुन्छ, हेर्दै जानुहुन्छ, उहाँले सुसाइड गर्नुहुन्छ, कन्फर्म गर्नुहुन्छ। तपाईँले उहाँले सुसाइड गर्नुहुन्न रहेछ भने मेरो कान काटिदिनु भन्ने मैले। फुल डिप्रेस छ, कुनै हालतमा नि उसको डिप्रेसन कम हुनेवाला छैन उहाँको व्यवहारले, कुनै हालतमा पनि। अनि उहाँ भन्नुहुन्छ सब नाटक। जति सुसाइड भएको घटनाका मान्छेहरू मसँग सम्पर्कमा आउनुभएको छ, सबै थुकथुकाउनु भएको छ, सर मलाई थाहा थियो यसले सुसाइड गर्थ्यो भने, तर मलाई लाग्यो यसले नाटक गरिरहेछ भन्नुभएको छ। मैले त होइन होला, गर्दिनँ होला, त्यस्तो हुँदैन होला, त्यस्तो कहाँ हुन्छ होला, मैले त सोचेकै थिइनँ अरे। अब व्यवहारलै देखाइसकेको छ, उसले भनिसकेको छ मलाई मजा आएको छैन, मलाई गाह्रो भयो, मलाई झ्याउ लाग्यो, मलाई कस्तो नमजा भनिसकेको छ, उसले चाहिँ बुझ्दिनँ भनेपछि उसको चाहिँ कत्रो ठुलो भूमिका छ त उसलाई सुधार्नलाई। हेर्नु त परिवारको। मेरो कुरा ढङ्गका छन् कि बेढङ्गका छन् भन्नु, तपाईँ भन्नु।
ठिक छ सर।
तपाईँको
ठिकै छ सर।
बाबु सर
ठिक छ।
ठिक छ।
नानी ढङ्गकै छ नि?
एकदम ठिक छ।
ओके, होइन त म ट्र्याक चेन्ज गरिहाल्छु नि, फेरि तपाईँलाई मजा आएन भने अरूतिर लाग्छु। तपाईँको जुन मानसिक समस्या भएको व्यक्ति, यो मानसिक समस्या भएको विषयमा धेरै बोल्यो भनेर कतिलाई डर लाग्न सक्छ, त्यो डर लाग्नु चाहिँ एन्जाइटी हो है, फेरि अहिले भनिदिइरहेको छु, किन के के कुरा गर्छ र ओहो ओहो।
मलाई त्यो भइसक्यो
तपाईँलाई मानसिक समस्याको विषयमा
अघि नै के कुरामा तपाईँले गर्नुभयो अनि मलाई डर लागिसक्यो।
मानसिक समस्या भएको व्यक्तिलाई मानसिक समस्या समाधान गर्न सबैभन्दा ठुलो भूमिका खेल्ने नै परिवारले हो, सबभन्दा ठुलो भूमिका खेल्ने।
चाहे एन्जाइटी होस्, चाहे डिप्रेसन होस्, चाहे मेनिया, चाहे स्किजोफ्रेनिया होस्, चाहे बाइपोलर होस्, चाहे त्यो होस्, चाहे यो होस्, चाहे ऊ होस्, चाहे ऊ। तर परिवारको के छ? मानसिक समस्या समाधान, मानसिक समस्या बुझ्ने बुद्धि त छैन। एउटा मानसिक समस्या सम्बन्धी राम्रो भिडियो आयो भने अथवा मानसिक समस्या सम्बन्धी एउटा लेख आयो भने छिटो छिटो सार्छन्, त्यो नहेर्न पाए नि हुन्थ्यो भने। यस्तो कुरा कहाँ हेर्ने, पागलहरूको कुरा हेर्ने, पागललाई भनेको कुरा कहाँ हेर्ने ल। अनि भोलि आफ्नो घरमा घटना घट्दा एउटा मानसिक समस्या के हो भन्ने त थाहा छैन भने
एन्जाइटी भनेको पागल हो सर,
होइन भनेर त्यस्तो मैले
मानसिक समस्या चाहिँ पागल भन्नुभयो तपाईँले
होइन, मानसिक समस्यालाई पागलहरूको समस्या हो भनेर बुझ्ने घर परिवार धेरै छन्।
घर परिवार
मेरै दिदीले त्यस्तै बुझ्नुहुन्छ।
उहाँकै दिदीले त्यस्तै भन्नुहुन्छ। नानी यो नानीलाई अलि अब धेर बच्चालाई पनि नसिकाउनु परेन, उता उता लानु, मेरो नपिट्नु है बच्चालाई चाहिँ, फेरि बच्चालाई पिट्नु राम्रो होइन, बुझ्नुभयो नि।
घरको कारणले नि त भएको नि त हुन्छ नि होइन, घरले पनि नबुझिदिएर अलिक बढी भएको हुन्छ।
मानसिक समस्या हुने नै घरको कारणले हो।
त्यसपछि
फेरि सबै भने नै मेरो कारण नै मेरो छोरो डिप्रेसनमा गएको भन्छ, कस्तो मान्छे भन्ने लाग्ला, किनभने परिवारले पनि त हेर्नुभएको छ यो भिडियो। तर तपाईँको कारणले पनि हो
पनि हो।
घरको कारणले पनि भइरहेको हुन्छ। त्यसपछि बाहिरी कुराहरूले पनि बिग्रियो भने झन् हुँदो रहेछ, त्यो कारणले बढी।
होइन। मानसिक समस्या भनेको उसले विचार गर्ने, बुझ्ने र महसुस गर्ने र व्यवहार के गर्ने भन्ने विषय हो, जसमा परिवार जोडिन्छ सबभन्दा पहिला। परिवारको काम नसोच नसोच भन्नु मात्रै होइन, नसोच न कस्तो भइसक्यो मान्छे, नसोच मात्रै फ्यास ल
सोच्न त बिरामीलाई कहाँ भन्नुपर्छ
नसोच के भएर तँलाई भने के भएर मलाई भने ढुक्क भइ भनेर मात्र कहाँ हुन्छ र अनि।
ढुक्क हो न, मलाई केही भएको छैन भनेर ढुक्क हो नि ल हेर। अब कहाँ ढुक्क हो, मानसिक रोग लागिसकेको छ, मानसिक समस्या भइसकेको छ, मनोपीडित भइसकेको छ, ढुक्क भएर हुन्छ त कसरी त उहाँलाई पनि कहाँ थाहा छ र।
झन् यस्तो डर लाग्यो यस्तो भयो भने तपाईँ यस्तो यस्तो भनेर भन्नु भने भोलि पर्सि के व्यवहार गर्ने, कसरी छोराछोरीको बिहा कसरी गर्ने, झन् झन् त्यस्तै भयो, झन् झन् डराउने भयो, कुरा निस्किनु परेन कुनै पनि कुरा।
सर? म एकछिन म औषध खानु, पानी अलिकति दिनु सर,
अहिले यो उमेरमा तपाईँ त्यस्तो भन्नुहुन्छ पछि के गर्नुहुन्छ?
औषधि खाने खाइहाल्नु छिटो
त्यो आउला नि
आउँदैन, पानी तान्दा त के भिडियो आउँछ त नि। मानसिक समस्याको विषयमा यो नेपाल अधिराज्य अथवा के नेपाल के भन्नु, अधिराज्य भन्नु हुँदैन क्या होइन, तपाईँलाई थाहा छ। नेपालभरि कोले मानसिक समस्या राम्रोसँग बुझ्दियो भने नि मानसिक समस्या सर्लक्क घट्नेवाला छ धेरै त्यो पीडितहरू, हरेक अभिभावकले, हरेक छोराछोरीले मानसिक समस्या राम्रोसँग के हो, कसो हो, किन हो, कहिले हो, मेरो दायित्व के त। मानसिक समस्या भएकाहरूले मेरो दायित्व के हो भनेर कहिले बुझ्दैन परिवारले उसको घरमा। मेरो दायित्व के त, मेरो छोरोलाई डिप्रेसनबाट मुक्त गर्न, मेरो छोरीलाई एन्जाइटीबाट घटाउन, मेरो बुवालाई मेनियाबाट घटाउन, मेरो बुवा मेरो उसलाई चिन्ताबाट घटाउन, मेरो उसलाई निन्द्राको समस्याबाट घटाउन, मेरो दायित्व के, मैले के? यी सहयोगी हुन् क्या, सपोर्टर हुन्। यो 95%, 85% अघि मैले जोडेको थिएँ, त्यत्तिकै समाधान हुन्छ, नसोच्नु न, त्यत्तिकै समाधान हुने होइन, कहाँ हुन्छ? दायित्व सबभन्दा कसको बढी ठुलो भन्छ भने परिवारको। बुद्धि सबभन्दा बढी कसले लाउने भने बिरामीले। सबभन्दा राम्रो औषधिहरू के गर्ने? साइकाट्रिस्टको औषधि। मलाई कसले सबै कुरा बुझाइन्छ? साइकोलोजिस्टले बुझाइन्छ। साथ सहयोग सद्भाव कसले दिने? साथीले दिने।
पाँचवटा।
सबै मिलेर यो त पुरै पड्काएर पञ्च हानेर लखेट्ने हो यस्तो मानसिक समस्याहरू। मैले बोला केही बुझ्नुहुन्छ? अलिअलि बुझ्नुहुन्छ?
बुझेको छु।
के बुझ्नुहुन्छ भन्नु त?
त्यो नराम्रो तत्त्वलाई बाहिर फाल्नु, सब मिलेर गाउँ परिवार अरू साथीभाइ सब मिलेर त्यसलाई बाहिर निकाल्ने त्यो बेकार चिजहरू तत्त्वहरू।
ओके, हामी मानसिक समस्या हुनेहरूले कसरी सोच्ने भन्ने विषयमा फेसबुकमा प्रत्यक्ष प्रसारणमा छौँ। यो धेरैले सेयर गरिदिनुहोस् है, मेरो विनम्र अनुरोध, यो सेयर गरिदिनु भयो भने यस्ता साना साना विषयमा मानसिक समस्या समाधानका सूत्रहरू हुन्छन्।
कहाँ हुन्छ, खै केही सूत्रै भनेको छैन भन्नु होला। तर यी सबै सुनेपछि कति मजा आएको र कति ज्ञान आए जस्तो भएको कि होइन? कस्तो बुझे जस्तो हो, ओहो कसरी मेरो मनका कुरा छर्लङ्ग भन्दै आयो,
खुसी हुनु पाउँछ,
मेरै मनका कुरा गर्दै हो। यो कुराले चाहिँ धेरै ठुलो प्रभाव पर्छ। त्यसकारण प्रत्येक एक एक सदस्यले सेयर गरिदिनुहोस्। तपाईँले सेयर गरिदिनु भयो भने अर्को एउटा मानसिक पीडितलाई धेरै राहत मिल्छ र उसले त्यो हेर्न, त्यो कुरा बुझ्न र उसको मनोपीडा समाधान गर्दै आफूलाई यो देशको असल गतिलो र गजबको मान्छे बनाउन अझै ठुलो सपोर्ट गर्छ। धेरै गतिला मान्छेहरू डिप्रेसन पीडित भएर आफ्नो आफ्नो यो केही देखाउनै पाएका छैनन्, आफ्ना पनहरू, आफ्ना राम्रा पक्षहरू, आफ्ना ट्यालेन्सी केही देखाउनै पाएको छैन, किनभने डिप्रेसनमा छन्। के देखाउने यार, छोडिदिए यार, कहाँ यसरी देखाउने भनेर बसिरहेछ। एन्जाइटीलाई मान्छे मर्छ, कहाँ त्यहाँ जाने यार, मऱ्यो भने त हेर्नु त मानसिक समस्या भएर एउटा देश विकासमा ठुलो घाटा लागिरहेछ। यो तपाईँहरूको एउटा दायित्व, तपाईँहरूले राम्रोसँग सेयर गरिदिनु भने। गर्लफ्रेन्डको चाहिँ के जिम्मेवारी छ अरे? ओके, यो आजको छलफलले केही फाइदा भइरहेछ?
नाम नदिने होला।
फाइदा
धेरै ठुलो भूमिका परिवारको हुन्छ। परिवारले धेरै ठुलो साथ दिनुपर्छ, धेरै ठुलो साथ, धेरै ठुलो सपोर्ट गर्नुपर्छ परिवारले मानसिक समस्या समाधान गर्नको लागि। त्यो मानसिक समस्या समाधान गर्न त्यो परिवारको यति ठुलो दायित्व, के के हुन्छ दायित्व भन्ने विषय हामी एक दिन छलफल गरौँला है। यो अहिले चाहिँ अब त्यो आज चाहिँ समसामयिक विषयमा सबै विषयलाई जोडेर बनाइयो। एक दिन चाहिँ यो पोइन्टमा परिवारको यो भूमिका हुन्छ, यो भूमिका हुन्छ, यसोमा हुन्छ, अनि यो पोइन्टमा व्याख्या गर्ने, फेरि अर्को भूमिका अर्कोमा व्याख्या गर्ने, त्यो गर्नुपर्छ एक दिन। आज चाहिँ परिवारको ठुलो भूमिका हुन्छ मात्रै बुझौँ। होइन होला, मेरो कहाँ भूमिका हुन्छ, मेरो त अब औषधिको लागि पैसा दिन्छु अनि भइगयो, यो यस्तै छ, यो यस्तै छ, खाछ, बस्या छ, लड्या छ, डिप्रेसन भनेको छ भनेको छ, त्यसरी त्यसरी त्यसको समस्या समाधान हुन्छ भन्छ भने त्यो मूर्ख हो त्यो परिवारको मान्छे।
भात पकाइदिन्छ, खाइदिन्छ, गाह्रो भयो भनेको छ,
उसको व्यवहार पोइन्टमा हुन्छ के के यो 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 फेरि फेरि स्वस्फूर्त, सरले भनेको कारणले होइन परिवारले गर्ने, स्वस्फूर्त हुनुपर्छ। किनभने त्यो परिवारको सदस्यहरूको पनि त्यसको मानसिक समस्या बढ्न ठुलो भूमिका हुन्छ। अब हामी अलिकति क्वेसन एन्सरमा जाउँ, ठिक छ। यहाँ क्वेसनहरू अलिअलि आएका छन्। राम्रो कार्यक्रम दुबईबाट हेर्दै हुनुहुन्छ अरे, एकदम मजा आइरहेछ सर।
धामी झाँक्री चाहिँ हुन्छ कि हुँदैन,
धामी झाँक्री हुन्छ कि हुँदैन भनेको, धामी झाँक्री किन हुँदैन हुन्छ, तपाईँ हाम्रा अगाडि धामी झाँक्री छन्, तर त्यो धामी झाँक्री के हो चाहिँ बुझ्ने, के भएको त्यो चाहिँ, किन भटाङ टङ टङ के कहाँ कसो कसरी के आएको त्यो, हामीले जानेको बुझेको थाहा पाएको कुरा हाम्रो मनमा बसिरहेको हुन्छ।
त्यो के होला, त्यो अघि के पर्सनालिटी भन्दै हुनुहुन्थ्यो नि।
आफ्नो पर्सनालिटी होइन, ट्रान्सेन्ड पोजिसन भन्ने हुन्छ, अर्कै हो त्यो फेरि। अनि हाम्रा धर्मका कुरा, हाम्रा यी भूतप्रेतका कुरा, हाम्रा जिन्दगीका हरेक आरोह अवरोहका कुरा सुनिरहेको हुन्छ, बुझिरहेको हुन्छ। त्यही केसमा के पनि हुन्छ भने मानसिक रूपमा दुर्बल भइरहेको बेलामा आफूमै भइरहेछ कि त्यो भन्ने हुन्छ र त्यो पसे जस्तो हुन्छ, त्यसपछि घट्टङ टङ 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 आउँछ। त्यो मानसिक रूपमा पीडित हो, मानसिक समस्या हो।
झन् गाह्रो
ऊ अब त्यसलाई अब कतिले अब कमाउन नि राम्रो आम्दानी हुन्छ, त्यो राम्रो हो, त्यो नराम्रो हो, त्यो म केही भन्दिनँ, मात्र यो एउटा समस्या हो, यसले तपाईँलाई दुखै दिन्छ। अब यसमा बढी नबोलौँ यो धामी झाँक्रीको विषयमा, किनभने फेरि धामी झाँक्रीले पनि त फेरि अझै चेतना नभएको ठाउँमा धेरै राम्रा कुरा गरिदिनु पनि सबभन्दा ठुलो गलत हो। त्यो छाउपडी प्रथामा हुँदै हुँदैन, यहाँ कसले गर्छ हेरौँ त भन्यो भने नि त्यहाँ खुकुरी ल्याएर छप्काइन्छ। याद गर्नु है यो कुरा। त्यस कारण अहिले यो विषयमा धेरै नबोलौँ, तर यो एउटा प्रब्लम हो, यो प्रब्लम हो भनेर त बोल्नु पर्छ नै
पाउँछ नि।
भन्दै अब अरू केही छ, अरू नयाँ केही यहाँ एन्सर दिनै पर्ने विषयहरू होइन नि?
छैन सर।
यहाँ यो क्वेसन एन्सर
ए धेरै लामो भयो भने मान्छेलाई फेरि ऊ हुन्छ कि यो
धेरै लामो भयो भने मोनोटोनस हुन्छ,
आधा घन्टा
झन् एन्जाइटी पीडितलाई नै झन् हुन्छ।
मेनियावालाले के गर्ने भन्ने कुरा हो।
मेनियावालाले आफ्नो मेनिक स्वभाव घटाउने,
मेनियावाला भनेको
उनमा के एकदमै के नगर्छु जस्तो लागिहाल्ने एकैछिन। यो तार सार जाली यो सब यो हटाउनुपर्छ, यो कहाँ राखेर हुन्छ, छिटो छिटो अहिले
तुरन्त तत्काल।
के सर
कहीँ राम्रो भयो त, यो राम्रो भएन नि त।
मन नपऱ्यो, मन नपऱ्यो,
म गर्छु अथवा यो भएन, यो यस्तो यो भ्रष्टाचार भने काटिदिनुपर्छ तिनीहरूलाई, चटचट छिनालिदिने, म हुने उहाँलाई सोध्नु न मेने के हो।
सर, मेरो त सबै नै रहेछ,
हामीले डर लाग्ने हो।
हजुर
दुईजना मलाई सबै थोक रहेछ।
धेरै समस्या छ तपाईँलाई,
मलाई त्यो हरायो, मेने हरायो त सास फेर्नु गाह्रो भइरहेछ, एन्जाइटी प्रब्लम भयो, डिप्रेसन भइरहेछ रहेछ।
अरू केही छैन यहाँ, अब एन्सर दिनै पर्ने विषय केही पनि छैन है। टाइम टाइम सरल भाषामा भनिदिनु होला।
यो सास फेर्न पनि अलिअलि गाह्रो हुन्छ सर यो उसले एन्जाइटीवालाले,
सर कोरियाबाट हो, हुन्छ हुन्छ कोरिया।
अलिअलि होइन,
ल अब हामी छोटकरीमा
अलिअलि हुँदा त के गर्नुपर्छ, साह्रै नै
हामी जाउँ है। मानसिक समस्या भनेको समाधान हुने समस्याहरू हुन्।
कुनै ठुलो रोग
मैले बारम्बार जहिले भन्छु, जुनसुकै भिडियो पनि भन्छु, पाँचवटा तरिकाले मानसिक समस्या समाधान हुन्छ। औषधिले, बुद्धिले, साइकोथेरापीले, अनि पारिवारिक प्रेम, अनिखेर यो
साथीभाइ
दोस्तहरूको सपोर्ट,
साथीभाइ।
जम्मा 5 हो
यी सबैका कारणले तपाईँको मानसिक समस्या पुरै समाधान हुन्छ। र नर्मल्ली मानसिक समस्या समाधानै नहुने समस्याहरू कम छन्, समाधानै हुँदै नहुने समस्याहरू एकदमै कम छन्।
सर, एउटा यो औषधि भयो, एउटा साइकोथेरापी भयो, एउटा साथीभाइ भयो, एउटा परिवार भयो। अनि आफू पनि
आफूमा पनि हो,
तपाईँको बुद्धि पाँचवटा भन्दै
म पागल पनि, म पनि त्यो
एउटा हातको पाँचवटा औँला त्यो सम्झिनु
भन्दै भन्दै आजको छलफलले केही सपोर्ट गर्यो?
आफ्नो बुद्धिस्टमा हेरेर म
के गर्यो भन्नु?
धेरै भयो।
म त पछि पनि उ भयो होइन, कस्तो कस्तो।
सर। उहाँ अलिक ढिला आउनुभएको, उहाँले राम्रोसँग नबुझेर।
तपाईँलाई के फाइदा भयो?
मलाई धेरै फाइदा भयो सर यो आजको उसले। एक त यो एन्जाइटी होइन, एन्जाइटी भनेर रोग पत्ता लाग्नु, आफूले कन्फिडेन्सका साथ यो मलाई यो रोग लागेको भन्नु कुरा नै एकदम ठुलो कुरा भयो। त्यसले गर्दाखेरि सजिलो भयो बाटोतिर लाग्नलाई, औषधि खानलाई, अब अरू अरू उ गर्नलाई पनि। अनि त्यो चाहिँ एकदम रमाइलो भयो। एक्चुली योभन्दा पहिला सर मैले एक्चुली यो एन्जाइटी हुनुभन्दा आजभन्दा मलाई सुरु सुरुमा के हुन्थ्यो भन्दाखेरि मलाई अब यो रोग भन्ने पनि थाहा थिएन, के पनि थाहा थिएन होइन। अनि मेरो मन चाहिँ एकदम गरम भएर बस्ने के, मेरो सोच्दा के हो के भएको यो मन गरम हुने, पहिला जस्तो नहुने, हल्का नहुने, पहिला पहिला यो मन छ भन्ने कुरा नै आफूलाई थाहा नहुने, अहिले त यो मनमा पुरा त्यो ढुङ्गाले थिचेर राखे जस्तो गह्रो हुने भनेर म बुझेर नै साइकेट्रिकमा गएँ एक दिन, त्यो एनएमसी हस्पिटलमै गएँ। अनि उहाँ एकजना डक्टरले चाहिँ के भन्नु भने तपाईँको डिप्रेसन एन्जाइटी भन्दा पनि कम के अरे,
जस्तो एन्जाइटी भन्दा पनि कम,
त्योभन्दा पनि तल्लो स्तरको रोगलाई के भन्छ सर, त्योभन्दा पनि कम हो, अहिले औषधि खानु पर्दैन, तपाईँलाई निको हुन्छ, आफै ठिक हुन्छ भनेर एउटा औषधि दिनुभयो उहाँले।
चिन्ता आफै ठिक हुन्छ भनेर। डिप्रेसन भन्दा कम एन्जाइटी, एन्जाइटी भन्दा कम त्यो भन्ने हुँदैन।
एकदम
डिप्रेसन आफै एउटा समस्या हो, एन्जाइटी आफै एउटा समस्या हो, चिन्ता आफै एउटा समस्या हो।
एउटा एकदमै एउटा औषधि दिनुभयो, धेरै गाह्रो भयो नि यो खाइदिनुहोस्।
तपाईँलाई के फाइदा भयो नानी आज एकदम खुलेर भन्नु त?
मलाई पहिलो कुरो त मैले आजसम्म मेरो रोग के हो मलाई त्यो त थाहा थिएन, के हो के हो थाहा नै थिएन। तपाईँले भनेको भन्दा र यसो बुझ्दा चाहिँ मलाई त सबै रहेछ, मानसिक जति पनि रोगहरू थियो सबै ममा रहेछ।
सबै त छैन, तपाईँलाई लाग्यो हो, केही छन्
अनि त्यसलाई त मैले एक्सेप्ट गरेर अब औषधि खानुपर्ने रहेछ। मलाई औषधिले पनि डर लागिरहेको थियो खाँदाखेरि, यो साइड इफेक्ट गर्छ होला भनेर औषधि खाने अनि साइकोथेरापी गर्ने भन्ने चाहिँ
भन्ने छ। ल अब जाँदा जाँदै हामी अब छोटकरी गर्दैछौँ। छिटोभन्दा छिटो जो जो क्वेसन गर्न मन, एकछिन है, क्वेसन गर्न मन हुने भए छिटो छिटो क्वेसन गर्नु यो फेसबुकमा जो जो हुनुहुन्छ, छिटोभन्दा छिटो क्वेसन गर्न मन भए फेसबुकमा फरक क्वेसन गरिहाल्नु, म त्यसको एन्सर दिन्छु, तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ।
सर मैले लास्टमा
मानसिक समस्या र समाधानको विषयमा हामी छलफल गर्छौँ। दिगदारी अनि डिप्रेसन अथवा यस्ता मानसिक समस्या हुनेहरूले कसरी सोच्ने विषयमा हामी छलफल गर्दैछौँ। तपाईँलाई छिटो क्वेसन केही छ भने गर्नु, नभए पछि पोस्टहरूमा गर्दा पनि हुन्छ, अथवा अहिले पछि हेरेर क्वेसन गर्दा पनि हुन्छ। यो लास्टमा हामी क्वेसन एन्सरको कार्यक्रम हो, त्यही भएर गरेको छौँ। अब भन्नु,
सर यो एन्जाइटी रोग लाग्छ किन सर? यो
एन्जाइटी रोग लाग्छ किन भन्ने एउटा,
निर्मूल पारेर त सरलाई भनिदिनु भयो होइन, पास कारण कसैले लाग्ने कसैले नलाग्ने।
एन्जाइटी रोग किन लाग्छ भन्ने हामीले एउटा एक घन्टाको भिडियो छ, त्यो म तपाईँलाई लिङ्क दिन्छु, त्यो हेरेपछि सबै थाहा हुन्छ।
ए
ल तपाईँको क्वेसन के छ? ठिक छ बाबु, क्वेसन के छ? तपाईँको क्वेसन के छ भन्नु बाबु?
मेरो केही छैन, सब ठिक छ।
तपाईँलाई के फाइदा भयो त आजको छलफल?
आजको सबभन्दा पहिला यो कुन किसिमको रोग हो भनेर रोग पत्ता लगाउने, पहिचान गर्ने, त्यसपछि त्यसको पहिचान गरिसकेपछि त्यसको पाँचवटा कुराहरू साथीभाइ, परिवार, आफू र पाँचवटा परिवार, साथीभाइ,
मेडिसिन साथी मात्रै।
साहित्य थेरापी अनि आफू, औषधि, यो पाँचवटा कुरा मिलेर उ गऱ्यो भने मानसिक रोग ठिक हुन्छ।
आफू औषधि
त्यसपछि यसमा पनि यो रोग लागेको मान्छेलाई पारिवारिकले पनि धेरै साथ दिनुपर्छ। त्यस्तै हो।
केही छ अरू? तपाईँलाई के बुझ्नु?
सर यो पाँच कुरा चाहिँ सर एन्जाइटीलाई मात्रै कि डिप्रेसनलाई
मैले त
सबै जे केहीलाई।
मात्रै? मानसिक रोग सबैलाई, जस्तै एन्जाइटी, डिप्रेसन, मेनी।
सर यो अरू त राम्रै भयो होइन, यो मानसिक उमेर बढाउने विषयमा चाहिँ यो म अलि इच्छुक पनि छु कि यो उमेर कसरी अझ बढाउन पाए चाहिँ भन्ने कुरामा।
ल अब यो बुद्धि उमेरमा हामी अर्को छलफल गर्छौँ। राति निद लाग्दैन, राति निद लाग्दैन, ओके, राति किन निद्रा लाग्दैन त्यो पनि खुलेर गर्नु न कुरा। किन निद्रा लाग्दैन? तपाईँले धेरै सोच्नुहुन्छ कि अथवा तपाईँ केही समस्या छ कि? त्यत्तिकै केही समस्या छैन, छ्वाङ्ग छ तैपनि निद्रा केही लाग्दैन भन्ने हो कि? त्यो खुलेर कुरा गर्नु। अथवा 9851177320 मा फोन गर्दा हुन्छ। 9851177320 फोन गर्नुहोस् है। 50 वर्षको मान्छे जसको खासै काम नै छैन, फुर्सद मात्र छ, सुतिराख्ने बानी भएको अनि अरू बेलामा खालि नेगेटिभ सोच मात्र आउँछ भने कसरी सोच्ने तरिका बदल्ने होला? कृपया झर्का नमानी भनिदिनुहोस्। 50 वर्ष मान्छेको कामै छैन भन्नुहुन्छ भने तपाईँले त्यो गलत बुझायो। मान्छे 70-80 वर्षसम्मको काम हुन्छ, आफ्नो काम हुन्छ, त्यो काम गर्ने के काम हो, के चाहिँ गर्ने, के चाहिँ गर्यो भने अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ बरु त्यो सिक्नतिर लाग्नु। 50 वर्षदेखि 65 वर्षसम्मको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ हरेक पक्षमा, चाहे परिवार मिलाउन, चाहे आफ्नो काम गर्न, चाहे पैसा कमाउन, चाहे खुसी हुने अरू कुरा, समाजसेवा सम्बन्धी कुरा, धेरै कुराहरू हुन्छ। त्यतिकै लडेर बस्नु मात्रै तपाईँको दायित्व होइन। त्यस कारण त्यो 50 वर्षको मान्छे जो हुनुहुन्छ, 50 मान्छे जसको खासै काम छैन, फुर्सद मात्र छ, त्यो फुर्सद बस्दै नबस्नु। फुर्सद बस्ने होइन, काम सुरु गर्ने, के काम सुरु गर्ने त्यो विषयमा हामी बरु फोन गर्नु अथवा भेट्नु अथवा केही उपाय मार्फत सुरु गरौँ है। कामै छैन भने केही 7 घन्टा, 6 घन्टा, 5 घन्टा मात्रै भने पनि काम गर्नुपर्छ। 50 वर्ष भयौँ भन्दैमा कामै ठप्प छोड्ने हुँदैन। के के काम गर्ने म सिकाइदिउँला। सोच मात्र आउँछ भने कसरी सोच्ने तरिका, नेगेटिभ सोच किन आउँछ त? तपाईँ काम छैन, काम गर्नुहुन्न, खालि अर्काले गराए मात्रै गाह्रो हुन्छ, फेरि आफू केही गर्नु छैन, अनि ठुल्ठुला कुरा गरेको छ, तडप्या छ, छटपट्या छ, मनमा फेरि विरक्त लागेको छ, ए सकिँदैन, होइन, सम्भव छैन, गयो छोरछोरीको हिसाबले नि त्यस्तै, बुहारीका त्यस्तै कुरा, उताका त्यस्तै कुरा, साथी त्यहाँ कहाँ पुगिसक्यो, आफूलाई यी यस्तै नेगेटिभ सोच्यो बस्यो काम, यी धेरै कुराहरू छन् होला हजुर है। म त हजुरलाई चिन्दिनँ। डिपी दुर्गा, तपाईँ एकचोटि राम्रोसँग साइकोलोजिस्टसँग सल्लाह गर्नु, नजिकको साइकोलोजिस्ट कोही हुनुहुन्छ भने तपाईँलाई राम्रा राम्रा कुराहरू सिकाइदिनुहुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ, के हो तपाईँको क्षमता, के के गर्न सक्नुहुन्न, के गर्ने के नगर्ने, के दायित्व लिने, कसो कुरामा कसरी बुझ्ने, कसो कुरालाई कसरी नबुझ्ने, सबै कुराहरू सिकाइदिनुहुन्छ। त्यो तपाईँलाई धेरै राम्रो हुन्छ। एकचोटि साइकोलोजिस्ट कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, एकचोटि गरिदिनुहोस् है। राम्रो नलेजले यो समस्याबाट निस्कन सकिन्छ र डिप्रेसन र एन्जाइटीको राम्रो नलेजले यो समस्याबाट समाधान गर्न सकिन्छ। सबभन्दा ठुलै ज्ञान हो, ज्ञान हो, यो ज्ञान हो, मजाको ज्ञान हो यो। यो कुरामा क्लियर हुनु। धेरै नेगेटिभ सोच आउँछ, धेरै नेगेटिभ सोच आउँछ भने त्यसलाई पोजिटिभ सोच ल्याउनै पर्छ, नत्र कुनै उपाय छैन। तपाईँले पोजिटिभ सोच नसोचे हुँदै हुँदैन। पोजिटिभ सोच्नुहुन्न भने तपाईँले, अब मैले अरू अरू भिडियोमा पनि गाली गरेको छ, तपाईँको बिजोग हुनेवाला छ। यो कति अस्ति एउटाकोले म्यासेज पठाइरहनु भएको, सर सबै भन्नु मलाई, हामीलाई यस्तो गाली चाहिँ नगर्नु न, गाली नगरे लाग्दै लाग्दैन, त्यही भएर अलिअलि गाली गरेँ। मेरो नियत गाली गर्ने होइन, त्यही भएर गाली गरेँ। मनमा धेरै कुरा खेल्छ, राति निद्रा लाग्दैन। मनमा किन कुरा खेल्छ, के के कुरा खेल्छ, अझ किन भन्दा के के कुरा खेल्छ, प्रगति गर्न सकिन खेल्छ कि छोरीको के चाहिँ वाइफको कुरा खेल्छ कि जिन्दगीको कुरा खेल्छ कि पास्टको कुरा खेल्छ कि फ्युचरको कुरा खेल्छ कि हिम्मतका कुरा कि जाँगरका कुरा कि पहिला गरेको गल्ती कि अब हुने कमजोरी कि मैले केही सक् के के खेल्छ, त्यो सबै ल्याउनु। त्यो एउटा एउटा फ्यास्स लेखेर अनि त्यसको समाधान चाहिँ यत्रो खोज्न हुँदैन। मलाई यत्रो कुरा दिनु, म यत्रो समाधान दिन्छु, त्यो समाधानमा लाग्छ। एकैछिनमा बिर्सने बानी कसरी हटाउने?
धेरै सोच्ने मान्छे बढी बिर्सिन्छन्। अब धेरै मनमा कुरा खेल्ने मान्छे, यो अब यो मानौ म कुरा सोचिरह सोच्दा सोच्दा सोचिएछ, नानी सोच्दा यो समाधान सोच्दा कहाँ कुरा आएको छ, यो फ्यासर लाग्यो, अनि फेरि आफू सोच्दै हिँड्यो, अनि यो कहाँ आयो बिर्सिगयो नि। अनि अहिले फेरि सम्झिने बेला पनि सोचेको छ अरू अरू कुरा। यसरी गर्नुपर्छ कि प्रत्येक पल पलमा मजा लुट्ने हुनुपर्छ। आनन्द के छ काम, मैले के के बोलेँ सबै खरर थाहा छ मलाई अहिले। अब मैले सोच्दै सोच्दै उता बुढीका कुरा सोच्दै, घरका कुरा सोच्दै, जग्गाका कुरा सोच्दै, ऋणका कुरा सोच्दै, उताका कुरा सोच्दै गरौँ भने मैले केही भन्न नि सक्दिनँ, तपाईँलाई केही बुझाउन नि सक्दिनँ। जे हो त्यसमा मतलब गर्नु, त्यसैमा मजा लिनु। तपाईँलाई भने तपाईँ जे होइन त्यसमा मजा लिन खोज्नुहुन्छ त्यो कहिले हुँदैन। जे हो तपाईँलाई त्यो झ्याउ लाग्छ। चरा उड्दा झ्याउ लाग्छ उहाँलाई, ए के चरा उडिरह्यो मान्छेलाई यस्तो। कोही गीत बज्दा झ्याउ लाग्छ, के गीत बजिरह होला। कोही हिँड्दा झ्याउ लाग्छ, के हिँडिरह होला यार मान्छेलाई आफ्नो छ त्यस्तो। कसैले ऊ त्यसले मैले होइन जित्दा नै झ्याउ लाग्छ, त्यसले के जितेर अर्कोले जित्नु पर्थ्यो नि, त्यो अर्कोले जित्नु, त्यसले जित्नु, फेरि अर्कोले जित्यो भने त्यसले त्यो होइन अर्कोले जित्नु पर्थ्यो। आनन्द हुने नजानेर हो।
जित्दा त झ्याउ लाग्छ।
मेरो छोराको समस्याको समाधान के होला सर? छोराको समस्याको समाधान के होला? आशिषको, कहाँको आशिषको, कहाँको आशिषको म पत्ता लगाउँछु।
आशिष कार्की।
आशिषको समाधान के होला भन्ने विषयमा आशिष एकछिन है, तपाईँको आशिष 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 अब यो जुन यो भाइ मलाई म्यासेज गरिरहेको छ बेला बेलामा, उसलाई साइकोलोजिकल ट्रिटमेन्ट गर्नुपर्छ। म यो अब तपाईँ मम्मी हुनुहुँदो रहेछ, उसलाई उसको शङ्का गर्ने समस्या छ भनिरहेको छ। अब के के हो सबै मलाई केही पनि थाहा छैन। उहाँ अब मलाई एकचोटि भेटाइदिनुहोस्, भेटाइसकेपछि म उसको प्रब्लम सल्भ गर्न सक्छु। मलाई धेरै शङ्का लाग्छ, दुई तिनवटा कुरा भन्दै हुन्थ्यो के शङ्का लाग्छ पनि, सायद त्यो जग्गाको शङ्का होला, त्यो यहाँ नखोलौँ सबै कुरा, एकचोटि भेटाइदिनुहोस्, एकचोटि भेटाइदिनुहोस्, तपाईँको छोरालाई एकचोटि भेटाइदिनुहोस्, तपाईँको प्रब्लम सल्भ हुन्छ तपाईँको छोराको। किनभने यो उसको लागि धेरै गाह्रो छ। मलाई एकचोटि फोन गराएको थियो, तपाईँ म्युचुअल फ्रेन्ड रहेछ, त्यही भएर मैले भनेको, नत्र म को हो त चिन्दिनँ, उही होला जुन मलाई एकचोटि फोन गर्ने। मेरो छोराको अर्को कोही छ? ल जहाँ जाँदै अब क्वेसनहरू कम आए, अलिक बिस्तारै आउँछन् होला, बिस्तारै दिन्छु। गीत बज्दा मलाई पनि कहिलेकाहीँ रिस उठ्छ, ल जा ठिक छ। अब तपाईँलाई कुन खाले गीतमा रिस उठ्ने हो, उहाँलाई जुनसुकैमा रिस उठ्ने हो भन्दै आजको छलफल अब एकदम छोटकरी गरौँ ल, ठिक छ?
ठिक छ सर।
अब यो छलफल छोटकरी गरौँ।
Mobile number again.
Mobile number 9851177320, 9851177320मा जहिले जहिले कहिले फोन गर्दा हुन्छ। तपाईँहरूको म सकेसम्म रेस्पोन्स गर्छु, सकेको आइडिया दिन्छु। अलिक फेरि नभ्याएको कारणले कहिलेकाहीँ फोन छिटो छिटो राख्नु, मलाई बेलुका गर्नु भनेको हुन्छु। त्यस कारण लगभग 8 बजेपछि 8:30मा गर्दा भने चाहिँ तपाईँहरूलाई धेरै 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 बेरसम्म गफ गर्न पाउँछु, नत्र म छिटो छिटो राख्नुपर्ने हुन्छ। किनभने म बिहानदेखि बेलुकासम्म, अहिले त श्रीमती पनि आइसकिन् काठमाडौँ, त्यही भएर म बिहानदेखि बेलुकासम्म खट्या हुन्छु, नत्र म 10 बजीदेखि खट्थेँ। भन्दै केही छ जाँदा जाँदै क्वेसन केही छ?
छैन।
छैन। क्वेसनहरू राख्दै जानुहोस्, तपाईँ म अफलाइनमा नै एन्सर दिन्छु। आजको छलफल यहीँ समाप्त गरौँ। मलाई चाहिँ धेरै मजा आयो, तपाईँलाई कस्तो भयो? धन्यवाद।
एक घन्टा बढी भयो है सर। कति कति मिनट भएको छ?
Your viewers, के हो यस्तो यस्तो आउनु थालेको छ? Guest request, all your viewers to request to join your as guest in your broadcast. कस्तो यस्तो नि हुन्छ? यो कट गरिदिनु न त, किन राखिरहेको?